गुरु मेरो चेस्टको साइज सानो छ भन्दाखेरि बाबु तिमी वाइड हान्न न, वाइड हानेपछि ठुलो आउँछ नि भन्थ्यो, सबको सोल्डर इन्जर्ड क्या। अनि त्यसपछि वाइड हानेपछि सोल्डरमा पऱ्यो, सोल्डर इन्जर्ड म्याक्सिमम् त्यो होला हाम्रो खेलाडीहरूको साथीहरूको केस क्या सर। हामी यङ केटा अहिले 40-41 वर्षको मान्छे, हामीलाई काम गर्दा गर्दा कहिलेकाहीँ थकान लाग्छ नि सर। थकान लाग्यो भने चाहिँ के सप्ताह टक्क आउनुहुन्छ क्या, विवेक आज वर्कआउट गरे गरेन हुन्छ दाइ, आज कस्तो टाउको दुखिरहेको छ कहाँ त्यस्तो गरे दाइको इनर्जी क्या सर। ह्यात यार 67-68 वर्षको मान्छेले यस्तो भनेको छ यार है, ह्यात दाइको भन्दा आधी उमेर मान्छे हो नि त हामी त, भएन भनेर अनि फेरि गएर चेन्ज गरेर फेरि वर्कआउट खाएर रेडी क्या सर हामी त।
तपाईँहरूको रिलेसन पनि त सोध्न मन लाग्यो, के हो खास रिलेसन अमर र विवेकको?
हामी बाबु र म चाहिँ मेन भनेको चाहिँ बच्चैदेखि दाजुभाइ, सँगै हुर्क्यौँ, सँगै खेल्यौँ एकै ठाउँमा। कन्फ्युज हुन्छ है तपाईँ, धादिङको भन्नुभएको थियो, पूर्वको फेरि कहाँबाट भेट भयो। हामी चाहिँ एकै ठाउँ हुर्केर हामी चाहिँ प्रायः जसो सालो भेना भन्दा पनि दाजुभाइ भन्दा चाहिँ बेसी रिसाउँछौँ।
आउँदाखेरि उहाँको बाबाले मलाई यसरी भन्नुभयो कि मेरो यस्तो समस्या छ, अब एक्लै छोरो हो, के गर्ने हुन्छ भनेर। मैले पनि अब ठिक छ, मेरो जति पनि नलेज छ, मेरो एक्सपिरियन्स वाइज म टेक केयर गर्छु, म ट्रेनिङ दिन्छु भनेर गरेँ। म 4-5 मन्थ 6 मन्थसम्म मैले गर्दाखेरि मैले उ त्यो भाइकोमा यति चेन्जेस पाएँ। लाइक पहिला सुरुमा आउँदाखेरि एकदम अलिकति बच्चा जस्तो बिहेभियर थियो है। पछि उसले गर्दै गर्दै गएपछि अनि उसको चाहिँ मसल्सहरू जोइन्टहरू पनि एकदम विक थियो कि हजुर। किन भन्दाखेरि पहिले बिरामी भएको मान्छे त्यति अब स्पोर्ट्समा अलिकति इन्भल्भमेन्ट नभएको।
हाम्रो चाहिँ म चाहिँ डिजिमको मैले भनिनँ, जति टी सर्ट जान्छ त्यति ठाउँ चाहिँ डिजिम जान्छ नि त, उद्देश्य नै त्यही हो क्या सर। डिजिम चाहिँ ठाउँ ठाउँ पुगोस्, सबैले थाहा पाउन् डिजिम। हजुरको म्याक्सिमम् जिमको ट्रेनरले, जिमको ओनरले डिजिम र डिबोय भनेकै टी सर्ट लाएर गरिरहनु भएको छ क्या, डिबोय टिकल लाएर क्या। त्योभन्दा खुसी के होला, के पाइन्छ सर भन्नु त। अनि अन्त सर म अमर सरसँग कुराकानी गरिसकेको छु, अब तपाईँसँग पर्सनल ट्रेनिङ गर्नु पऱ्यो भनेर। मैले यस्तो तपाईँ ड्रिङ्क गर्नु चाहिँ गर्नु न, हेर्दै खानु अब गर्छु भन्नुभयो। तपाईँलाई म गराउनु तपाईँ जानुहोस् भनिदिएँ क्या मैले। बाहिर आएर सोफामा बसेछन्, रिस उठेछ क्या।
लेट प्रकाश राई,
हाम्रो दाइ
प्रकाश राईलाई तपाईँहरूले जुन एउटा साथ, सपोर्ट, सहयोग अनि दिजिमको नामबाटै कम्पिट गरेको थियो है, जो नाम फरक थियो तर इन्डोर्स हुँदै गर्दाखेरि दिजिमले सपोर्ट गरेको थियो।
उहाँ चाहिँ डिबोय भनेरै फेमस हुनुहुन्थ्यो,
हजुर एकदमै
फुल सपोर्ट.
अन्तिम समयसम्म पनि ग्रेन्डी नेक्स्ट टु दिजिम, त्यहाँ हाम्रो भेट पनि भयो।
हजुर हजुर
यी खेलाडीहरू लिएर आउँदै गर्दाखेरि अथवा त्यो मोमेन्ट थियो नि,
हजुर
विवेकजीले भन्दा नि अमरजीले त्यो कुरालाई नजिकबाट स्टडी गरेको कुराहरू अनि हाम्रा खेलाडीमा भएको कमी कमजोरीहरू अघि नै हामीले अमरलाई भन्यौँ, अमर हामी कम्युनिटी फिटनेसको कुरा गरिरहेछौँ, ती प्रोफेसनल फिटनेस थियो क्या होइन।
हजुर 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 एकदम
आज ती जिमले चाहिँ कम्युनिटी फिटनेस पनि देखिरहेछ अनि फेरि प्रोफेसनल फिटनेस पनि देखिरहेछ।
हजुर एकदम हजुर।
साँच्चै कि त्यो लेभलमा कति बाहिर पनि आयो, हल्ला पनि आयो, प्रोफेसनल फिटनेसले गर्दाखेरि क्र्यास भएको हुन् उनी, यो हुनुपर्थ्यो त्यो हुनुपर्थ्यो।
हजुर।
अमरले के देखाएको थियो प्रकाशको उसमा विषयमा?
दाइलाई पहिले म दाइलाई कसरी मेरो चिनजान भयो त्यसबाट सुरु गर्छु ल।
सिरियसली धेरै अगाडिदेखि मेरो फिटनेसमा बोलाउने, गफ गर्ने, धेरै कुराहरू सेयर गर्न मन लाग्थ्यो क्या। तर कस्तो हुँदो रहेछ भने सेड्युल बिजी यो त्यो, अनि तपाईँहरूसँग पनि तपाईँहरूले जुन डेली एक्टिभिटिज त्यति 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 बिजी भयो नि त, त्यही भएर नि ढिलो भयो बोलाएको होला होइन। तर दुईजनालाई त्यो मेरो फिटनेसमा स्वागत गर्न मन लागिरहेछ, दुईजनालाई स्वागत छ मेरो फिटनेसमा।
Thank you so much.
Thank you so much sir.
दुईजना आएर भन्नुहुन्छ।
एकदम
हजुर
विवेकजी 19 इन्चीको बाइसेप्स,
0.5 थियो, अलिक घटिसक्यो सर, 5 थियो, अलिक घटाइसकेँ मैले।
19.5 के छ यसमा अमरजी? यो 19.5 भन्ने के धेरै चर्चा छ।
एउटा त्यो भनौँ न, एउटा सोच्दै नसोचिकन कहिलेकाहीँ मुखबाट निस्किन्छ नि त, निस्किँदाखेरि त्यो कुनै राम्रो शब्द निस्किन्छ भने जस्तै।
19.5 90
एकचोटि मैले फेसबुकमा पोस्ट गरेँ, हजुरले तपाईँले यस्तो गर्नु भनेर तपाईँले मलाई गाली पनि गर्नुभयो एज अ साथी भएर।
मैले देखेँ।
यसो सोचेपछि सुरेश सरले हामीलाई माया गर्नुहुन्छ, राइट कुरा गर्नुभयो भन्यो। अनि पछि त्यस्तै इन्सिडेन्ट हुन्छ सर, कहिलेकाहीँ मुड अफ भइन्छ, कहिले काम के के गरिन्छ, के भइरहेको हुन्छ।
अनि ठुलो कुरो गरे जस्तो लाग्यो। अनि यसो एउटै बात त मैले लाइफमा फर्स्ट टाइम एउटा त्यो पोस्ट हालेँ हो, त्यसपछि नेभर तपाईँले भन्नुहोस् म त्यस्तो कहिले
त्यो मेरो कमेन्टबाटै पो होल्ड।
त्यसो गरिनँ sir, होइन सर।
I'm sorry for that. तर कस्तो रहेछ भने यो इन्डस्ट्रीमा होइन, यो इन्डस्ट्री भन्दा पनि यो कम्युनिटीमा तपाईँ हामीले गरिरहेका राम्रा कामहरू, हजारौँ राम्रा कामहरू गर्दै गर्दा कहिलेकाहीँ एउटा क्या ब्लिङ्क अफ आइजमा आएको एउटा त्यो इन्सिडेन्ट वर्कले पनि त्यो सबै हजारवटा राम्रा कुराहरूलाई चाहिँ पछि पार्ने रहेछ, स्याडो चाहिँ त्यो एउटैले मात्रै दिँदो रहेछ। सो मलाई चाहिँ के लाग्छ भने यस्तो राम्रो साथीहरू एउटा सहरमा एउटा इस्टाब्लिस भइसकेको जिम व्यवसाय, यसलाई फिटनेस क्लब होइन, तपाईँहरूको सबै कुरा हो नि त, यसलाई सबै कुरा दिएर धेरै राम्रा राम्रा अपर्च्युनिटी पनि छोडेर बसिराख्नु भएको, आफ्नो ब्रान्डलाई इस्टाब्लिस गरिसक्नु भएको छ।
हजुर हजुर,
The gym,
दिजिम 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 The family.
the gym. अनि कस्तो लाग्छ भने यसले जुन एउटा नाम फेम लिएर आएको छ नि, हजुर, यो नेम र फेमलाई चाहिँ कहिले पनि सानो सानो कुराहरूले स्याडो नगरोस् भन्ने मात्रै कुराहरू हुन्छ क्या।
हजुर हजुर, त्यो भनिहाल्नुभयो अनि कस्तो राम्रो लाग्यो क्या मलाई, कस्तो माया गर्नुहुँदो रहेछ जस्तो लाग्यो क्या। सोधै भेट्नु पर्दैन नि त सर, हजुरले हामीलाई माया गर्नुहुन्छ ठ्याक्कै थाहा भइहाल्यो, यो कुरा सुरेश सरले एकदम राइट गर्नुभयो भनेर तुरन्तै।
अमर कता बाहिर जानुभएको थियो काठमाडौँ, कहिले आउनुभयो?
म हिजो आइपुगेँ बेलुका, हिजो बिहान लगभग 14 आवर्सको ड्राइभमा जम्मा 260 किलोमिटर 14 आवर्स ड्राइभमा।
हिजो। 256 260 किलोमिटर 14 घन्टा है। पछिल्लो समय त्यो बिपी हाइवे होइन?
हजुर एकदमै।
अमर ओरिजिनल कुन ठाउँबाट अरे तपाईँ?
मेरो चाहिँ जन्मस्थान चाहिँ गोलबजार भन्ने ठाउँमा भएको हो, सिराको गोलबजारमा।
गोलबजार सिरा
हजुर। त्यसपछि मेरो बाबा चाहिँ उदयपुर सिमेन्ट उद्योगमा कार्यरत हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ हामी सानैदेखि हुर्क्यौँ, त्यहीँ पढ्यौँ एसएलसीसम्म। त्यसपछि म चाहिँ काठमाडौँ सिफ्ट भएको। त्यसपछि +2 ब्याचलर गरेँ, त्यसपछि फेरि बाहिर गएँ, बाहिरबाट फेरि आएँ। आइसकेपछि अनि यहाँ आएर फेरि म 6-7 मन्थ होल्ड भएर फेरि बाहिर गएको थिएँ। त्यसपछि फेरि यहाँ चाहिँ अब केही गर्नुपर्छ भनेर चाहिँ फेरि फर्केर चाहिँ अनि यो त्यसरी चाहिँ सुरु गरेको। हजुर।
गोलबजार सिराहा यो पूर्व प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 हो सिराहा।
हजुर 2, 2 हजुर।
अहिले पनि तपाईँको अहिलेको बसोबास कहाँ? दुई कि एक हो त्यो? एकमा
एकमा हो, उदयपुर गाईघाट भयो। अनि अहिले 2मा पनि छ, हाम्रो सबैजना हुनुहुन्छ। अनि अब त्यहाँ आउने जाने यताउता दुइटा भइरहेको हुन्छ। अनि
यो दि जिमको बन्डिङ सबैभन्दा पहिला तपाईँको रिलेसन पनि त सोध्न मन लाग्यो, के हो खास रिलेसन अमर र विवेकको?
हाम्रो बाबु र म चाहिँ मेन भनेको चाहिँ बच्चैदेखि दाजुभाइ, सँगै हुर्क्यौँ, सँगै खेल्यौँ, एकै ठाउँमा। कन्फ्युज हुन्छ है तपाईँ, धादिङको भन्नुभएको थियो, पूर्वको फेरि कहाँबाट भेट भयो। हामी चाहिँ एकै ठाउँ हुर्केर हामी चाहिँ प्रायः जसो सालो भेना भन्दा पनि दाजुभाइ भन्दा चाहिँ बेसी रिसाउँछौँ। मलाई ऊ अब जस्तो मेरो छोरो छ नि एउटा, त्यस्तै माया लाग्छ उसको, सानैदेखि सँगै बसेको सँगै हुर्केको। मेरो श्रीमतीको बाबु छोरो के भाइ।
भाइ
मेरो ठुलो दिदी पहिला पहिला चाहिँ उहाँको पनि बाबा उहीँ उद्योगमै कार्यरत हुनुहुन्थ्यो। त्यहीँबाट हाम्रो चिनजानहरू भएको सबै। त्यहीँबाट चाहिँ हामी एउटा दाजुभाइ जस्तो रिलेसन एउटा त्यसरी नै हुर्क्यौँ अरे। त्यसपछि हुर्केर चाहिँ अनि पछि अनि त्यही अब रिलेसनमा एउटा बाँधेँ।
यो कुरा सुरु गर्दाखेरि कहिलेकाहीँ के लाग्छ भने हामी कोसँग गफ गर्दैछौँ होइन,
हजुर
यी पात्रहरूको एउटा राम्रो मेसेज लिएर आएका पात्रहरू छन्, यी पात्रहरू कहाँदेखि बिलोङ गर्दो रहेछन् होइन, यी कुराहरू सोध्यो भने चाहिँ मजा लाग्ने रहेछ क्या मलाई पनि। जस्तै विवेक हामी जिस्किरहन्छौँ नि त समयको यो के कसो, अब मलाई पनि त्यो दिजीमा आउन मन लाग्छ, तर कस्तो छ भने टाढा लाग्छ नि त।
हजुर
अमरजीले अस्ति भनेको थियो नि होइन, सुरेशजी आउनु न बिहानै जिम आउनु, यहीँ गरौँ यो गरौँ भन्नुभएको थियो, तर कस्तो भने लोकेसन वाइज टाढा हुने बित्तिकै कम्फर्ट नहुँदो रहेछ। सो यी पात्रहरू को रहेछन् भनेर बुझ्न मन लाग्यो। जस्तै उदयपुर सिमेन्ट कारखाना उद्योग,
उद्योग। हजुर
त्यहाँ तपाईँहरूको बाल्यकाल केही समय
बित्यो
हजुर
बिताउनु भयो त, पुरै बाल्यकाल त्यतै भनौँ न होइन।
हजुर।
कस्तो थियो त्यति बेलाको उदयपुर,
उदयपुर ठाउँ।
उदयपुरको उद्योगको अवस्था? अब थोरै कुरा त तपाईँहरूले देख्छ नि त, आजको अवस्था।
म भनौँ त, मलाई थाहा भएअनुसार म त्यहाँ कति 3 वर्ष है कतिमा मलाई मम्मीले लिएर जानुभएको। त्यसपछि अब पछि 6-7 वर्ष हुँदा अब जस्तै स्कुल त्यहाँ हाम्रो उदेशी इङ्ग्लिस बोर्डिङ स्कुल थियो, त्यो चाहिँ सायद पूर्वाञ्चलको नम्बर 1 पछि पनि ऱ्याङ्क पनि भएको थियो कि। अनि यति व्यवस्थित थियो हजुरको त्यो जापानिज टेक्नोलोजी बनाएको त्यहाँको फेसिलिटीहरू। हामी चाहिँ त्यहाँभित्र क्वार्टरमा बस्थ्यौँ कि। त्यहाँको हजुरको त्यो बेला त्यो जापानिज उनीहरूको डिजाइनमा बनेको हजुरको बिल्डिङहरू, होइन, इच एन्ड एभ्रिथिङ हजुरको फेसिलिटीहरू सायद अहिले पनि कतिवटा क्वार्टरहरूमा छैन होला कि, त्यस्तो सुविधा सम्पन्न थियो कि त्यति थियो। अनि त्यो हेऱ्यौँ है त्यहाँ, त्यसरी नै हजुरको त्यो एउटा डिसिप्लिन हरेक कुराहरू त्यो सँगै उदयपुर सिमेन्ट फ्याक्ट्रीले नै त्यो स्कुल पनि त्यहाँ अब इस्टाब्लिस गरेको थियो। अनि त्यो स्कुलमा पनि एकदमै क्वालिफाइड टिचरहरू, एकदमै क्वालिफाइड टिचरहरू त्यहाँ अब पढ्न पनि पायौँ हामीले। त्यो पढ्दाखेरि त्यहाँको अब हरेक डिसिप्लिन हरेक कुरा त्यतिको लेटेस्ट टेक्नोलोजीहरूसँग एकदम हामी चाहिँ क्विक कनेक्ट भएको थियो क्या। म 62 2062 ब्याचको एसएलसी हो, त्योभन्दा अगाडि हजुरको 55 56मा हजुरको सायद हो कि 60 हाराहारीमै तपाईँ कम्प्युटर ल्याबदेखि लिएर यो के अरे साइन्स हजुरको केमिस्ट्री ल्याबहरू यस्तो राम्रो थियो त्यो बेला। इभन लाइब्रेरी हजुरको ठुलो लाइब्रेरीहरू थियो। अनि धेरै हजुरको बाहिर इन्टरनेसनली त्यो तपाईँको बुकहरू जति पनि हुन्थ्यो सबै यता काठमाडौँबाट चाहिँ त्यहाँ मगाएर राख्थ्यो। त्यो बेला चाहिँ हामीले त्यस्तो पढ्न पाउँथ्यौँ कि त्यस्तो थियो। अब अहिले हिजो म पुगेँ, त्यो बाटो फर्केर आएँ, अहिले त्यो फ्याक्ट्रीको हालत हेर्दा रुन मन लाग्छ, यस्तो छ हजुरको है। त्यो त्यहाँ हजुरको त्यो बेला लङ टेनिस कोर्ट, हाम्रो कबर्ड हलहरू थियो। त्यो बेला स्पोर्ट्समा हामीलाई यति इन्भल्भमेन्ट गराउँथ्यो। सँगै हाम्रो इभन स्कुलहरूमा पनि हजुरको स्पोर्ट्स हाम्रो तपाईँ हजुरको हरेक फ्राइडे चाहिँ हाम्रो हजुरको करिकुलम एक्टिभिटिजमा हजुरको हाम्रो पिटी, अर्ली मर्निङ पिटी, त्यसपछि दिनभरि होल हाम्रो स्पोर्ट्सहरू, स्पोर्ट्स विकहरू त्यो बेला हुन्थ्यो।
त्यो बोर्डिङ तपाईँले त्यो स्कुल भन्नु पनि त्यो इन हाउस उद्योगको फ्यामिलीको मात्रै थियो, फ्यामिलीको लागि बच्चाहरूको लागि मात्रै थियो कि
हजुर सबैलाई थियो, सबैलाई थियो हजुर।
सबै पब्लिकको लागि, सबैको र त यिनै कुराहरू हेर्दाखेरि चाहिँ जस्तै तपाईँ हामीलाई हुन्छ नि आज नेपालमै बस्नुपर्छ, नेपालमै केही गर्नुपर्छ भन्दै गर्दाखेरि 61 62 जति बेला उदयपुर सिमेन्ट उद्योग तपाईँहरूले त्यहाँ बाल्यकाल बिताउनु भयो, तपाईँहरूले जुन सुविधा सम्पन्न क्वार्टर ती सबै कुराहरू देख्दाखेरि
हजुर हजुर हजुर
र आज यहाँसम्म आइपुग्दै गर्दाखेरि सायद अबको केही वर्षपछि उदयपुर सिमेन्ट उद्योग थियो भन्ने मात्रै हुन्छ होला सायद।
सही
अहिले हजुरको त्यस्तै स्थितिमा छ। म हिजो पुगेँ, एकछिन उहाँ एक राउन्ड लाएर आउँदाखेरि हजुरको त्यो फ्याक्ट्री, त्यो हजुरको इभन स्टिलहरू हेरौँ न होइन, त्यो यस्तो माया लाग्ने। म यसरी अब जस्तै मेरो वाइफसँगै गएको थिएँ, मैले वाइफलाई देखाउँथेँ, यसरी हामी खेल्थ्यौँ हेर, हाम्रो यो प्ले जोन यस्तो थियो, प्ले ग्राउन्डहरू यस्तो थियो, यति फेसिलिटी सम्पन्न थियो, मेरो स्कुल हेर यति यस्तो थियो भन्दाखेरि अनि उसले आफै पनि त्यस्तो त्यो बेलाको सायद एसियाको नम्बर 1 सिमेन्ट फ्याक्ट्री अनि यस्तो थियो, अहिले यस्तो भइसक्यो है भन्दाखेरि हामीलाई कस्तो दुःख लाग्छ है हजुर।
नेपाल त्यो जुन हामीले एउटा फ्रिडम खोजेर, एउटा स्वतन्त्रता खोजेर धेरै अगाडि बढिसके पछाडि धेरै कुराहरू गुमाइ पनि सकेका छौँ, खोज्दै पनि छौँ, तर अब बेटर अपर्च्युनिटी खोज्दै जाने क्रममा यी भएका हौँ होइन। आउने दिनमा राम्रो हुन्छ भन्ने विस गरौँ। मलाई चाहिँ कस्तो लाग्छ भने मेरो कन्टेन्ट वाइज मैले ओहो त्यो उदयपुर सिमेन्ट कारखाना बोल्यौँ नि त होइन, जस्तै गफ गऱ्यो नि त, तर जेनरल मान्छेले के सोच्छ फिटनेसको गफ गर्नुपर्ने भन्छ नि त, होइन नि त। फिटनेस मात्रै त, फिटनेस त पार्ट अफ the life हो नि होइन। फिटनेस तपाईँ हामीले गरिरहेको फिटनेस र हामीले अहिले पब्लिकमा गरिरहेको फिटनेस चाहिँ कस्तो भने नर्मल मान्छेलाई फिटनेस सबैलाई चाहिन्छ नि त, सबैलाई आवश्यक छ।
हजुर
दि जिमको बोथ अफ you owner, दुईजनालाई ओनरै भन्नु पर्ला होइन, ओनर सञ्चालक ओनर दुईजनै या एन्टरप्रेनरहरू दुईजना, तपाईँहरूसँग चाहिँ मलाई खास प्रोफेसनल फिटनेस तपाईँहरूले गराइराख्नु भएको छ, तर समसामयिक यो अहिले कस्तो चलिरहेछ ट्रेन्ड, दि जिमको क्राउड यी कुराहरू, अनि तपाईँहरूले त्यो मेन्टेन गरेको दि जिमको त्यो क्राउड मेन्टेन
सञ्चालक
हजुर
कसरी सम्भव भइरहेछ भन्ने कुरामा चाहिँ तपाईँहरू को रहेछ, किन यस्तो राम्रो म्यानेजमेन्ट गर्दो रहेछन् भनेर खोज्न मन लागेर बुझ्न मन लागेर म पनि त्यता गएको क्या।
ए हजुर हजुर
होइन, जसले एउटा राम्रो म्यानेजमेन्ट देखेर आएको छ,
हजुर।
त्यही त होला नि होइन स्किल भनेको। विवेकजीले जस्तै यो एपेरियल, जिम एपेरियलहरूलाई चलाउनुहुन्छ, the fashion, the fashion र दि जिम के एउटै हो?
डी फेसन एउटै हो सर। हाम्रो डिजिमकै लागि नै भनेर हामीले डी फेसन खोलेको हो सर। जस्तो जति साथीहरूले चिन्नुहुन्छ नि डिजिम भनेर, डी फेसनको प्रत्येक क्लोथिङ जाँदाखेरि चाहिँ त्यहाँ हाम्रो डिजिमको ट्याग जान्छ क्या सर। स्पेसली चाहिँ मेन चाहिँ हामीले चाहिँ डिजिमको मार्केटिङ होस्। तपाईँको नेपालमा मात्र होइन सर, 9-10 वटा कन्ट्री पनि गइसक्यो सर हाम्रो डिजिमको क्या बनाएको ड्रेसहरू गइसक्यो।
एपेरियल ड्रेसहरू जो नेपालीहरू त हुनुहुन्छ,
नेपालीहरूले मन पराउनु भएको छ क्या। जस्तो हामीले तपाईँले हाम्रो साथीभाइहरू हुनुहुन्छ कति काठमाडौँमा बस्नुभएको साथीहरू, काठमाडौँ भ्याली बाहिरको साथीहरू सबैजना लगाइरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ, ट्याग गरिदिनुहुन्छ, भिडियोहरू पठाइदिनुहुन्छ। त्यसले पनि बाहिर विदेशमा पनि साथीहरूले पनि मन पराएर मगाइरहनु भएको छ। त्यही भएर त्यो डिजिमको लागि नै डी फेसन र डिजिम एउटै हो सर।
भनेको यो सहरमा बाँच्नको लागि ब्रान्डेड सामानै ल्याउनुपर्छ भन्ने भएन, ब्रान्ड बनाउन सक्नु कोसिस गर्नु पऱ्यो, मनबाट गर्नु पऱ्यो।
हजुर ब्रान्ड बनाउन सकिन्छ पर्यो।
एकदम।
यो कुरा चाहिँ तपाईँले पनि प्रुभ गर्नु।
हजुरले पनि याद गर्नुभयो होला त, म्याक्सिमम् हामीले हालेको स्टोरीहरूदेखि हेर्नु होइन, टिकटक, इन्स्टाग्राम, फेसबुकहरू हेर्नुहोस्, म्याक्सिममले डिजिम बेस्ट डिजिमको
अहिले त सजिलो पनि भएको छ नि, डिजिटल मार्केटिङ आएकै छ, बनाउने, हाल्ने, ट्याग गर्ने।
हजुर,
कस्तो छ डिमान्ड, कस्तो छ?
डिमान्ड राम्रो छ सर, राम्रो छ, एकदमै राम्रो छ भन्दा नि भयो। हाम्रो चाहिँ म चाहिँ डिजिमको मैले भनेँ न, जति टी सर्ट जान्छ त्यति ठाउँ चाहिँ डिजिम जान्छ नि त। उद्देश्य नै त्यही हो क्या सर, डिजिम चाहिँ ठाउँ ठाउँ पुगोस्, सबैले थाहा पाउनु डिजिम। हजुरको म्याक्सिमम् जिमको ट्रेनरले, जिमको ओनरले डिजिम र डिबोय भनेकै टी सर्ट लाएर गरिरहनु भएको छ क्या, डिबोय टिकल लाएर क्या। त्योभन्दा खुसी के होला, के पाइन्छ सर भन्नु त?
हामीलाई पनि खुसीको कुरा तपाईँहरूको एउटा प्रमोसन,
हजुर,
जहाँ एउटा सर्भिस प्रोभाइडर कम्पनी भनौँ न यो होइन, प्रत्यक्ष व्यक्तिको हेल्थसँग सरोकार राख्छ, फिटनेससँग स्वास्थ्यसँग सरोकार राखेर तपाईँहरू बिहानदेखि बेलुकासम्म एउटा प्रोफिटेबलै हो, नन प्रोफिटेबल भन्दा पनि एकदमै प्रोफिटेबल, तर एउटा बिजनेस हो नि त।
हजुर।
यसलाई रन गरिराख्नु भएको छ, काइन्ड अफ के भन्छ यसलाई, सेवा नै भनौँ, सेवा नै,
सेवै भयो।
हाम्रो क्षेत्र भनेको एउटा समाजसेवा पनि हो।
समाजसेवा भनौँ, तर प्रोफिटेबल भनौँ न, किनभने ठुलो इन्भेस्ट हुन्छ नि त।
इन्भेस्टमेन्ट भयो, अब रनिङ कस्टहरू पनि देखि लिएर धेरै कुराहरू हेर्नु पऱ्यो।
बोथ अफ you है, बोथ अफ you, अमर र विवेक दुईजनै यो इन्डस्ट्रीमा आउनुभन्दा अगाडि फिटनेस एथलिट दुईजनै हो कि होइन, कि कति दुईजनै प्रोफेसनल ट्रेनर हो कि के, कसरी सुरु गर्यो
हजुर।
अनि
दुईजनाले? यो दिजिम चाहिँ कहाँदेखि, कसले कसको कन्सेप्टबाट सुरु भएको थियो?
फिटनेस लाइनमा त म धेरै अगाडिदेखि हो, मभन्दा भेना हो उहाँ, झन् म उहाँसँगै म इन्सपायर्ड भएको सुरुमा। म पहिला भनौँ न, पहिला उहाँ काठमाडौँ बस्नुहुन्थ्यो, म सुरु स्टार्टिङ भन्दा म कसरी म चाहिँ इन्सपायर्ड भयो उहाँदेखि। उहाँ काठमाडौँ बस्नुहुन्थ्यो, काठमाडौँ बस्दाखेरि नै उहाँ चाहिँ एकदमै फिटनेसमा एकदम राम्रो, बडी पनि एकदम राम्रो, उहाँको सेप एन्ड साइज एकदम राम्रो हुनुहुन्थ्यो। इभन हाम्रो उदयपुर जिल्लामा उहाँ आउँदाखेरि त्यतिखेर मान्छेहरूले हेर्थ्यो क्या उहाँलाई, ओहो कत्रो आर्म्स, कत्रो जिउ होइन, त्यो हेर्थ्यो, साँच्चीकै लिटरली भन्थ्यो क्या। त्यो बेला पनि उहाँको एकजना साथी हुनुहुन्थ्यो क्या, उदय दाई भन्ने हुनुहुन्थ्यो, उहाँ पनि एकदमै बल्क टाइपको जिउ हुनुहुन्थ्यो, तर उहाँभन्दा चाहिँ उहाँको अझै अझै राम्रो भनौँ न एउटा कन्डिसन थियो। त्यो बेला चाहिँ अब आफूलाई पनि एकदमै राम्रो लाग्ने क्या, होइन अरूभन्दा चाहिँ जिम चाहिँ गर्नुपर्छ है भन्ने। त्यो बेलामा हजुर म सायद त्यतिखेर 13-14 इयर्स ओल्ड थिएँ होला, त्यहाँबाट म इन्सपायर्ड भएको। त्यसपछि म काठमाडौँ आएँ, एसएलसी दिएर आउने बित्तिकै मैले जिम सुरु गरेको। उहाँहरूले चाहिँ उहाँले गर्ने जिम्मै गरेँ, रोयल जिम थियो सामुकोसीमा। त्यहाँ अब जाँदाखेरि त्यहाँ इन्भाइरोमेन्ट हेरेँ, दाईहरू उहाँको साथीहरू हेर्दाखेरि चाहिँ ओहो जिम चाहिँ गर्नुपर्छ है भनेर त्यहाँबाट सुरु गरेको। त्यसपछि चाहिँ कन्टिन्यू नै भयो। अनि त्यही कुराहरूले चाहिँ गर्दै गर्दै पछि म मकाउ गएँ। मकाउ गइसकेपछि अझ त्यहाँ गएपछि अब त्यहाँको इन्भाइरोमेन्ट हेरेँ, त्यहाँको झन् दाईहरू हेरेँ है, ओहो भनेपछि अझै हामी चाहिँ अझै अपडेट हुनुपर्ने रहेछ भन्ने कुरा धेरै कुरा थाहा पाएँ। त्यसपछि
वैदेशिक रोजगारको सिलसिला थियो मकाउ?
त्योभन्दा अगाडि म चाइना गएको थिएँ, त्यतिखेर चाहिँ हामी इन्टर्न पढाइको मामलामा गएको थियौँ। त्यसपछि पछि चाहिँ अनि जाहिरकै लागि भनेर गएको थिएँ।
मकाउ कति बस्नुभयो?
मकाउ हजुर। म मकाउ 2.5 इयर्स बसेँ।
2.5।
हजुर।
विवेकजी पनि मकाउ हो?
म गइनँ सर, म बाहिरै गएको छैन सर, विदेशै गएको छैन सर, गएको छैन सर।
तपाईँ विदेश गएको छैन? ए अमरजी चाहिँ मकाउ बस्नुभयो।
हजुर।
मकाउबाट यो हाम्रो नेपाली साथीहरू जतिले बडी बिल्डिङ गर्नुहुन्छ, धेरै राम्रो राम्रो पोटेन्सियल एथलिट, केही एथलिटहरूका नामहरू पनि म लिन्छु होला अहिले।
हजुर।
त्यहाँ कस्तो छ? त्यहाँ धेरै फेसिलिटी छ जिममा, के छ त्यो?
त्यहाँ सबैभन्दा राम्रो भनेको चाहिँ कामको टाइमिङहरू राम्रो छ हजुरको, सँगै हजुरको अब इन्भाइरोमेन्ट, अब त्यहाँको अब कम्पनीले दिने फुडहरू भनौँ न, फुडहरू पनि राम्रो छ र लिभिङ कस्ट पनि सस्तै छ कि हजुरको। एउटा हाउस रेन्टहरू चाहिँ अलिकति महँगो हो, तर फुड कस्टहरू एकदम सस्तो पनि छ र हजुरको वर्कहरू पनि त्यस्तो वर्कलोड धेरै छैन कि। जस्तै अब प्रायः म्याक्सिमम् सेक्युरिटीहरूमा हुनुहुन्छ, सेक्युरिटीमा हुँदाखेरि पनि उहाँहरूको काम भनेको चाहिँ अब आउटडोर भन्दा पनि इन्डोरै टाइपको कम्पनीभित्रै हुने राम्रो फेसिलिटेड कम्पनीहरू भएको कारणले चाहिँ अनि फुडहरू पनि हजुरको राम्रो अभाइलेबल छ कि, त्यो पनि भयो। टाइमिङहरू पनि एउटा डिसिप्लिन चाहिँ मेन्टेन छ, त्यहाँ गर्न सकिन्छ, सजिलो छ। अनि जिमहरू पनि धेरै नै छ,
भनेको प्राइमरी जिम चाहिँ भनेर कुरा गर्ने नै हो भने चाहिँ मकाउबाटै धेरै कुराहरू सिकियो, राम्रो छ।
धेरै कुरा छ हजुर। अझै अपडेटेड अलिकति यो कुराहरू चाहिँ अझै जिममा अझै धेरै नै कुरा रहेछ भन्ने कुरा चाहिँ देखियो, सिकियो।
विवेकले पनि जस्तै यही कुरालाई जस्तै हामी गफ गरिरहेछौँ नि त, सुरु कसरी भएको थियो, कस्तो थियो त्यति बेला, जस्तै उदयपुर जाँदै गर्दाखेरिको बडी
हाम्रो चाहिँ तपाईँको उदयपुर गइयो, म 5 क्लास हुने काठमाडौँ पढाएको क्या सर। यहाँ के अरे उसमा पद्मावती माध्यमिक विद्यालय छ नि त्यहाँ रामशाहपथमा 5 क्लाससम्म त्यहाँ पढेँ। त्यसपछिबाट पूर्व गएँ। पूर्व गएपछि हामी कोलोनी बस्यौँ, जहाँ चाहिँ बाबुले भने नि फुटबल, बास्केटबल, टेबल टेनिस होइन, सबै चिजको फेसिलिटी थियो क्या। त्यो सँगसँगै हाम्रो सितोरी पनि थियो क्या। मैले सितोरी पनि खेलाडी हो कि सर। सितोरी पनि मैले 8-9 वर्ष जति खेलेँ।
8-9 वर्ष?
पूर्वमै खेलेँ सर। मैले सार्पको छनौटहरू पनि खेलिसकेको छु सर होइन। अनि त्यो गेम खेल्दै खेल्दै आउँदाखेरि चाहिँ अब पछि एसएलसी दियो। एसएलसी दिँदा 2002 या 3 मा चाहिँ मैले ब्ल्याक बेल्ट लिएको सर। त्यहाँ फर्स्ट डान्स फोर डान्स भन्ने चलन थियो क्या। त्यो दिएर काठमाडौँ आइयो। काठमाडौँ आएपछि अनि एउटा स्कुलमा त्यतिखेर बोर्डिङमा यसो ट्रेनिङहरू गराउनु पाइन्थ्यो नि, करातेहरू जोइन गराउनु भन्थ्यो, डोजो सञ्चालन गर्ने भन्थ्यो नि। अनि त्यतिखेर बालाजुमा एउटा डोजो थियो हाम्रो ध्रुवहरूको होइन। अनि एकचोटि गएँ, त्यसपछि एउटा बोर्डिङमा कुराकानी आयो। त्यतिखेर पातलै थियो भनौँ न, 50-52 वर्षको के अरे केजीको मान्छे क्या। त्यो खासै वेट हुँदैन थियो त्यो गेम सेम खेल्ने मान्छे होइन। पूर्वको घाममा कराते खेल्ने मान्छे, अनि बिहान कराते बेलुका फुटबल खेल्ने मान्छे कस्तो होला भनौँ न, कालो एकदम हुन्थ्यो नि त। अनि त्यही आउँदा आउँदै सिलसिलामा चाहिँ अब चाहिँ कलेज जोइन गरियो एसएलसी दिइसकेपछि। अनि अब चाहिँ भएन, अब चाहिँ जिम पनि जोइन गर्नुपर्ने रहेछ भने जिम छिर्यो। त्यसपछि करातेलाई विश्राम गरियो सर। त्यसपछि जिम स्टार्ट भयो क्या सर हाम्रो जिम। त्यसै रोयल जिम सामखुसीको रोयलमा त्यहाँ जिम स्टार्ट गरियो। अहिले त्यसपछि बिचमा 8-10 वर्ष जति ग्याप भयो बाबु मेरो है, 8-10 वर्ष चाहिँ मेरो ग्यापै भयो। त्यसपछि हार्डवेयर व्यवसायहरू गरेँ सर, यताउता अलिअलि बिग्रियो। त्यसपछि अनि पछि आएर चाहिँ हजुरको अनि डिजिम भनेर जस्तो बाबु बाहिरबाट आयो नि त, बाबु आइसकेपछि प्लान गऱ्यौँ कि हामीले अब यसरी हुँदैन, एउटा नयाँ चिज चाहिँ गरौँ, हाम्रो सबैजनालाई मनपर्ने भनेको चाहिँ जिमै हो होइन भनेर चाहिँ। अनि बाबु नयाँ सोच नयाँ टेक्नोलोजी सबै कुरा सिकेर आएको, हामी पुरानो देशी टाइपले जिम गरिरहेको मान्छे हो कि नि भन्नु न। अनि उसले भनेपछि अनि उसकै साथमा सपोर्टमा अनि डिजिम भनेर स्टार्ट गरेँ सर।
भनेको दुईजनाको दिजिमको सोच ल्याउँदै गर्दा दुईजना उत्तिकै।
अँ सर, हाम्रो बाबु साथ नभए भए हाम्रो आँट आउँथ्यो नि थियो होला जस्तो लाग्छ कि। जस्तो हामीलाई त नेपाली टाइपले त जिम गरिरहेको थियो नि, स्मिथ मेसिन डिजिम खोलेपछि थाहा पाएको सर मैले होइन। लाज नलाई भन्नु पर्दैन, सिधा कुरा। हाम्रो त्यतिखेर जिमको गुरुहरूले अब भन्न त हुँदैन, गुरुहरूलाई गर्न खोजेको मैले पोइन्ट आउट गर्न खोजेको होइन। अब चेस्टको साइज सानो हुन्छ नि फ्रेम होइन, गुरु मेरो चेस्टको साइज सानो छ भन्दाखेरि बाबु तिमी वाइड हान्न न, वाइड हानेपछि ठुलो आउँछ नि भन्थ्यो। सबको सोल्डर इन्जर्ड क्या। अनि त्यसपछि वाइड हानेपछि सोल्डरमा पऱ्यो, सोल्डर इन्जर्ड म्याक्सिमम् त्यो होला हाम्रो खेलाडीहरूको साथीहरूको केस क्या छ। अब त्यो चिजहरूबाट बिस्तारै आएपछि बाबु आएपछि बाबुले होइन यस्तो हुन्छ यस्तो हुन्छ, उसले म गाउँमा देखेर आयो नि त, कति कुरा बुझेर आयो, जानेर आयो, पढे लेखेको केटो होइन, हामी सरकारी स्कुल पढाए मान्छे होइन सर। अब गेम खेल्दा खेल्दै हुर्किया मान्छे, गेम खेल्दा खेल्दै यहाँसम्म छौँ अहिले। अस्ति पढ्नुपर्छ भने लास्ट टाइम मैले एकदम आवश्यक छ भने बाबुले इन्टरनेसनल सर्टिफाइड भयो नि त बाबु, त्यसो बाबुले भनेपछि अनि म एनओएफएमा गएर 3 महिना जति हजुरले भेट्नु पनि भएन मलाई, ट्रेनिङ गरेर त्यहाँ गएर अनि ट्रेनिङ गरेर आएको सब।
पढ्नु भइसक्यो?
पढ्नु।
कस्तो रहेछ कोर्स?
बेस्ट छ नि, कस्तो सर अचम्म, म त जिरो जस्तो लाग्यो क्या त्यो एनओएफए जब गइयो नि सर, अनि त्यहाँको डिसिप्लिनहरू देखियो, सुखदेव सरले
अहिले बोथ अफ you coach चाहिँ सर्टिफाइड?
हजुर।
अमर सर्टिफाइड फ्रम?
म आइएसएसए।
IS?
ISSA.
यो फ्रम कहाँको यो?
युएसको।
युएसकै।
हजुर।
विवेकजी सर्टिफाइड एनओएफए।
एनओएफए।
अहिले दिजिमका सबै कोचहरू सर्टिफाइड।
त्यसपछिबाट अहिले हामीले हालसालै मेरो वाइफलाई पनि पठाएर, उसलाई पनि, ऊ पनि फिटनेसमा एकदम इन्ट्रेस्ट, उसलाई पनि पठाएर हालसालै हामीले उनीलाई पनि सर्टिफाइड बनायो।
व्यवसायलाई अच्छा र राम्रोसँग सञ्चालन गर्नलाई चाहिँ आफू नै दक्ष हुनु पर्यो।
दक्ष हुनु पर्यो।
पर्ने रहेछ क्या सर। पहिला हाम्रो जमाना, हजुर र मैले गरेको जमाना त्यही हेरेर 2005बाट जिम सुरु गरेँ होला। अहिले 20 वर्ष अन्तरालमा त मैले भनिनँ स्पिड मेसिन थाहा थिएन क्या, डिजिम खोलेपछि थाहा पाएको क्या सर। मलाई भन्न अप्ठ्यारो लाग्दैन होइन, सिधा कुरा क्या बाबुलाई आएपछि यसलाई स्पिड मेसिन हुन्छ लेग हानिन्छ भन्नुहुन्थ्यो क्या। पहिला त हामीले हान्ने भनेको चेस्ट बाइसेप
डिजिमको लोकेसन चाहिँ चुज कसले गरे हो?
लोकेसन चाहिँ यस्तो भएको थियो, म मगाउबाट आएको थिएँ 2018मा। अनि अब म चाहिँ अब खासमा चाहिँ हस्पिटालिटी लाइनको मान्छे, होटलको होइन। होटल लाइनमा लगभग 7-8 इयर्स काम गरेँ। अब हस्पिटालिटी सम्बन्धी चाहिँ अब धेरै काम गरिसकेपछि अब धेरै कुरा देखियो बुझियो, त्यसमा त अब कम्प्लिटली एउटा प्याकेजै जस्तो हुन्छ क्या हजुरको। अनि नेपाल आएँ, नेपाल आइसकेपछि चाहिँ रेस्टुरेन्ट र एउटा राम्रो होटलै खोल्छु भन्ने सोचेको थिएँ। पछि अब केही टाइमिङ के गर्दाखेरि त्यो मिलेन। अब जिममा पनि एकदम प्यासन भएको मान्छे। अनि टोखा हाम्रो नगरपालिकामा के भयो भन्दाखेरि म 2-3 वटा जिम गएँ कि, हुन त थियो राम्रै थियो, त्यहीँबाट हामी गरे पनि हो, तर यसो हेरेँ अब अलिकति अपडेटेड चाहिँ चाहिन्छ जस्तो छ यो ठाउँमा भन्ने सोच आयो। अब यत्रो बाहिर सिकिएको छ, जानिएको छ, किन यो ठाउँलाई चाहिँ अलिकति नयाँ कुरा किन नदिने भनेर अनि एकदमै स्टडी गरेँ मैले, लगभग 1 विक जति स्टडी गरेर अनि मैले त्यसपछि भेनालाई अनि हाम्रो अर्को उमेश दाई हुनुहुन्छ कि, उमेश दाई पनि उहाँ पनि कराते सम्बन्धी नै हुनुहुन्छ हो, तेक्वान्दो उहाँ पनि एकदमै स्पोर्ट्सको एकदमै प्यासनेट भएको मान्छे।
उहाँ तेक्वान्डो।
अनि मैले एउटा बिजनेस प्लान बनाएँ अनि मैले प्रपोजल राखेँ, ल अब यो एरियामा फिटनेस चाहिएछ, अलिकति राम्रो व्यवस्थित भन्ने चाहिएछ, नयाँ कुरामा दिउँ ताकि चाहिँ फिटनेस लाइनमा पहिला चाहिँ अलिकति के हुन्थ्यो भन्दाखेरि हजुरको फिटनेसमा अलिक हर्स, अलिक पेनफुल टाइपको हुन्थ्यो भने फिटनेस लाइनमा अलिकति हस्पिटालिटीलाई पनि जोडौँ न, त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले एउटा जस्तै क्याटेगोरी हुन्छ नि त, जस्तै यङ्स्टरहरूले मात्र गर्ने पहिला जिम बढी हुन्थ्यो भन्यो भने चाहिँ अलिकति एज पुगेको मान्छेहरूलाई पनि चाहिँ हामीले चाहिँ एडजस्ट गराउन सकिन्छ कि त्यो तरिकाले चाहिँ यो हस्पिटालिटी मान्छेहरूको रियल प्रब्लम के छ हेल्थ सम्बन्धीको, त्यसमा चाहिँ हामीले के दिन सक्छौँ भन्ने हिसाबले चाहिँ सुरु गऱ्यौँ हामीले सर। त्यो बेलामा चाहिँ अब लोकेसनहरू हामीले हेऱ्यौँ अनि बिल्डिङमा हेर्दाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि होइन बिल्डिङमा अगाडिको इस्युहरू के के छ पुरानो जिमहरूमा, जस्तै बिल्डिङमा आउँदाखेरि चाहिँ कहिलेकाहीँ मान्छेहरूले हजुरको हेभी वेट फाल्दाखेरि अब घरकै इस्युहरू हुनसक्छ। अब हजुरको मोस्ट इम्पोर्टेन्ट हजुरको बिल्डिङबाट इमर्जेन्सी एक्जिटको कुरा छ, किन भन्दाखेरि हाम्रो मास भोल्युम बढी हुन्छ, मान्छे इमर्जेन्सी एक्जिट गर्नु पऱ्यो भने हजुरको बिल्डिङबाट अलिकति गाह्रो हुन्छ। किन भन्दाखेरि म आफै होटलमा काम गरेको मान्छे, कहिलेकाहीँ हाम्रो तपाईँको इमर्जेन्सी कुराहरू हुँदाखेरि जस्तै भनौँ न आगो लागेको कुरा हुनसक्छ, अर्थक्वेक हुने कुरा हुनसक्छ, यस्तो बेला चाहिँ इमर्जेन्सी एक्जिट गर्दाखेरि चाहिँ त्यो बेला गाह्रो हुन्छ कि। अब होटलहरूमा हजुरको एकदम प्रोपर हजुरको सेटअप हुन्छ, राम्रो कम्पनीहरूले राम्रो त्यही अनुसार गरे हुन्छ, एउटा प्रोटोकल बनाएको हुन्छ उनीहरूले। अब हाम्रो जिम लाइनमा त के हुने र, अब हजुरको बिल्डिङ नर्मली त्यो रेसिडेन्सियल जस्तो बिल्डिङ बनाएको हुन्छ, त्यसमा हजुरको कमर्सियल टाइपको बिल्डिङ जिमहरूको ल्याउँछ। अब मान्छेहरूको बजेट सोच त्यही हुन्छ, त्यही कारणले जति आफ्नो क्षमता छ त्यही अनुसार गर्ने हो। तर भए तापनि हामीले चाहिँ अब सुरुमै गर्दाखेरि चाहिँ राम्रै तरिकाले प्लानिङ गरौँ भनेर अनि फ्लोरमै गर्ने, सिङ्गल फ्लोर आफै बनाउने, ट्रस्ट हाम्रो यस्तो होस्, हेर्दै यो चाहिँ जिम गर्ने ट्रस्ट जस्तो होस् भनेर अनि भिना र मैले अनि उमेश दाइले एकदम स्टडी गऱ्यौँ, यति टाइमको हामीलाई स्पेस चाहिन्छ भनेर अनि गऱ्यौँ। ठ्याक्कै हाम्रो हजुरको बसाइ हाम्रो त्यहाँ अब जहाँ हामी चाहिँ सधैँ अब अभाइलेबल भइरहेको छौँ त्यहाँबाट हाम्रो 100 मिटर माथि अगाडि मात्र हामीले त्यो देख्यौँ क्या एउटा ठाउँ स्पेस, त्यो अहिले हामी भएको त्यो स्पेस देख्यौँ। त्यहाँ बसेर हामी यसो हेरेर त्यो एउटा हामीले एउटा भिजुअल बनाउँछ नि, यसरी बनाउँदाखेरि चाहिँ राम्रो हुँदो रहेछ यहाँ भन्ने एउटा बनायौँ। त्यसरी नै प्लान गऱ्यौँ, पेपर वर्कआउटहरू गऱ्यौँ। त्यसपछि चाहिँ ल अब झारे चाहिँ हाम्रो 2 रोपनी जग्गा छ, अनि ल यतिको बनायो भने चाहिँ हामीलाई चाहिन्छ इनफ हुन्छ भनेर अनि हाम्रो अहिले हल हजुरको स्ट्रेन्थ हल चाहिँ लगभग 4800 स्क्वायर फिट छ। अनि अब हाम्रो अब टार्गेटमा जुम्बा पनि, अब लेडिजहरूलाई अब एकदम मनपर्ने जुम्बा, त्यही भएर जुम्बालाई हामी एउटा टार्गेट पनि गरौँ भनेर जुम्बालाई हामीले स्पेसेस ठुलो बनायौँ त्यो बेला। त्यो बेला हजुरको लगभग अहिले हाम्रो टोटल एरिया चाहिँ 8500 स्क्वायर फिट छ। त्यो बेला 2018-19 भनौँ न, अनि ऊ हाम्रो सामान चाहिँ हामीले अशोक दाईबाट झारे कि अशोक दाइले नै भन्नुहुन्थ्यो त्यतिखेर 24 वर्षमा भाइ यति ठुलो जिममा हामीले फर्स्ट टाइम इन्भेस्ट गरे हो भन्नुहुन्थ्यो, सामान हाले हो भन्नुहुन्थ्यो। त्यो बेला पनि खुसी लाग्थ्यो। जे होस् अब सुरुमै गर्दाखेरि नै किन एउटा मासलाई नै अट्र्याक्ट गर्ने तरिकाले गरौँ न भनेर सुरु गरियो। त्यसपछि नै सुरु भयो हाम्रो यात्रा।
आज जुन तपाईँहरूले हरेक दिन अर्ली मर्निङमा दि जिमको पोस्ट आउँछ, दि जिमको जुम्बा क्राउड होइन, त्यो क्राउड मेन्टेन, त्यो सबै कुरा हेर्दै गर्दाखेरि हेल्दी जिम भनौँ, प्रोफेसनल जिम, प्रोफेसनल एथलिट पनि छ तपाईँहरूले जोडे, जुन कुरा the boy भनेर जोडिराख्नु भएको छ, कोही त्यो लिजेन्ड एथलिटहरू
हजुर, हजुर एकदमै हजुर
the boy भनेर तपाईँहरूले हरेक यो नेसनल डिस्ट्रिक्ट वाइज अब हरेक इभेन्टमा भनौँ न, बडी बिल्डिङका हरेक इभेन्टमा तपाईँहरू एथलिट लिएर आउनुहुन्छ।
हजुर
दि जिमले एथलिटलाई पनि त्यति नै सपोर्ट गरेको छ, जेनेरल फिटनेसलाई पनि त्यति नै सपोर्ट गरेको छ, तपाईँको कम्युनिटी फिटनेसलाई पनि त्यति नै बुस्ट गर्नुभएको छ।
हजुर हजुर
सँगसँगै कहिलेकाहीँ हाइकिङ यी कुराहरू पनि गरिराख्नु भएको छ होइन।
हजुर
एउटा सफल व्यावसायिक जिम आज धेरैका अलिकति फ्यान्सी जिमहरूले
जी
हजुर हजुर
यो सहरमा सस्टेन हुनलाई गाह्रो छ।
हजुर।
तर फेरि यहीँ दि जिमहरू छन् जसले इन्भेस्टमेन्ट कत्रो छ भनेर म सोधिनँ, तपाईँहरूलाई भन्न मन लाग्यो भन्न पायो, तर तपाईँहरूले राम्रोसँग सस्टेन भएको छ, राम्रो क्राउड छ, बजारमा हल्ला आउँदाखेरि राम्रै गाडी चढेका छन् साथीहरूले, राम्रै रेस्टुरेन्टमा बसेर कफी टक गर्छन् भन्ने कुरा आउँदै गर्दाखेरि के छ साँच्चीकै यसको कमाइ के छ?
पहिलो चाहिँ कमाइ अब हाम्रो यस्तो हो हजुरको, जस्तै अब अहिले हाम्रो काम पनि हामी एकदम फुल टाइमै काम गर्छौँ। जस्तै अब म बिहान आफै 11-12 आवर्स टाइम दिनुहुन्छ जिमलाई, म आफै 10-11 आवर्स टाइम दिन्छु। अनि त्यो एउटा दुःखले पनि तपाईँ कमाइ हुने भइहाल्छ। त्यो त्यो बाहेक चाहिँ अब हामीले अलिकति हाम्रो क्राउड हुनु, अलिकति क्राउड तान्न चाहिँ हामीले समाजसेवालाई पनि बढी फोकस गर्छौँ क्या, कम्युनिटी फिटनेसलाई।
कम्युनिटी
अब हामीले हाम्रो सुरुमा खोल्दाखेरि नै जस्तै हाम्रो मेयर साहब भनौँ न, उहाँले आएर ओपनिङ गर्दाखेरि अहिले पनि अस्ति हाम्रो फिफ्थ इयर फिफ्थ एनिभर्सरीमा पनि उहाँहरूलाई बोलाउँदाखेरि पनि उहाँहरूले राम्रै भन्नुभयो। जस टोखा नगरपालिका मेयर प्रकाश दाई हुनुहुन्छ,
मेयर भनेको हाम्रो
प्रकाश अधिकारी,
उहाँले पनि धेरै सपोर्ट गर्नुपर्छ। सुरुमै हामीले नै के भनेको थियो भन्दाखेरि हाम्रो ओपनिङको बेला टोखा नगरपालिकाको हरेक टोखावासी चाहिँ स्वस्थ हुनुपर्छ भनेर हामीले चाहिँ यो अभियान नै सुरु गरे हो कि हजुरको। त्यही भएर हाम्रो मेम्बर होस् या बाहिरको नन मेम्बर होस्, उहाँहरू हाम्रो दैलोमा आएर चाहिँ फिटनेसको बारेमा केही कुरा उहाँहरूले सोध्न चाहन्छ भने हामी फ्री काउन्सिलिङ गर्छौँ। अहिले पनि फ्री काउन्सिलिङ गर्छौँ एकदमै। हामी एकदमै टाइम दिन्छौँ क्या, उहाँहरू आएर दुई चार कुरा गर्न चाहनुहुन्छ भने पनि गर्नुहोस् भनेर एकदमै फ्री काउन्सिलिङ गर्छौँ। कहिले उहाँहरूले अब कसैको हेल्थ इस्यु लिएर आउनुहुन्छ, कसैले हजुरको भर्खरको बच्चाहरू हुन्छ अनि उहाँहरूलाई गराउनु मिल्छ कि मिल्दैन भन्नुहुन्छ, उहाँहरूलाई हामीले एकदम राखेरै टेबल टक गरेर हामी एकदमै उहाँहरूलाई काउन्सिलिङ गर्छौँ कि। अब भनेको चाहिँ अब टोखामा लगभग हामी 18 वर्ष भयो बसेको। अब धेरै कुरामा हामीले पनि प्रत्यक्ष अप्रत्यक्ष हामीले पनि हजुरको चाहिँ सेवा गरिरहेको छौँ। त्यसमै अब दिजिमबाट पनि हामीले चाहिँ धेरै गर्न पाएका छौँ। अब अझै निरन्तरै गर्दै जान्छौँ हामीले, हाम्रो सोच चाहिँ त्यो कारणले पनि।
तपाईँहरूको त्यो कन्टिन्यू भ्लगमा मेयर साहबको कुरा गर्नुभयो नि,
हजुर
हजुर
हाम्रो एकदमै पपुलर मेयर भनौँ न,
मेयर के छ दाइ,
हजुर केशव सर।
केशव स्थापितजी, अहिले पछिल्लो समय एकदमै बिहान अर्ली मर्निङको कि इभिनिङ हो उहाँको वर्कआउट के हो, बिहान बेलुकै आउनुहुन्छ।
बिहान बिहान बेलुकै आउनुहुन्छ उहाँ।
हजुर।
पुरै एकदम एनर्जी, हाई एनर्जीका साथ त्यो वर्कआउट भइरहेछ विवेकजी सर।
हजुर हजुर, कस्तो भनेदेखि हामी यङ केटा, अहिले 40-41 वर्षको मान्छे, हामीलाई काम गर्दा गर्दा कहिलेकाहीँ थकान लाग्छ नि सर। थकान लाग्यो भने चाहिँ केशव दाइ टक्क आउनुहुन्छ क्या, विवेक आज वर्कआउट गरे गरेन हुन्छ दाइ, आज कस्तो टाउको दुखिरहेछ कहाँ त्यस्तो गरे दाइको इनर्जी क्या सर। ह्यात यार 67-68 वर्षको मान्छेले यस्तो भनेको छ यार है, ह्यात दाइको भन्दा आधी उमेर मान्छे हो नि हामी त, भएन भनेर अनि फेरि गएर चेन्ज गरेर फेरि वर्कआउट खाएर रेडी क्या सर हामी त। त्यस्तो दाइले मोटिभेसन
भनेको एकदम एनर्जी
दाइको अब पनि पृष्ठभूमि उहाँको पोलिटिक्स एउटा ठाउँमा छ, त्यो हामीलाई कति थाहा नहोला। अब त्यसमा मान्छेले मन पराउनु नपराउनु छुट्टै ठाउँ छ, तर फरक हो।
त्यो फरक कुरा हो।
तर एज अ फिटनेस भनौँ न, हामी फिटनेस फिल्डको मान्छेले चाहिँ दाइलाई हेर्दाखेरि चाहिँ धेरै कुरा सिक्नुपर्ने छ कि हजुर। यो एजमा उहाँको त्यो सोच, माइन्डसेट होइन हजुरको एकदमै मान्छेलाई एकदम इन्सपायर गर्नुहुन्छ। इभन उहाँले जिममा आउँदाखेरि पनि मेम्बरहरूलाई यसो हेर्नुहुन्छ होइन, अलिक एज हुन्छ नि 45 इयर्स यस्तो देख्यो भने कति वर्ष हो भनेर सोध्नुहुन्छ क्या। अनि फलानामा यति भन्छ नि, हेर्दाखेरि दाइ धेरै फिट देखिनुहुन्छ नि, अनि दाइले I'm 66 भन्नुहुन्छ क्या। त्यो भनेको चाहिँ दाइले आफूलाई पनि इन्सपायर गर्दै हुनुहुन्छ, सबैलाई इन्सपायर
इन्सपायर,
त्यो हजुरले जुन केशव दाइको कुरा गर्नुभयो, यो जुन मेरो अङ्कल हुनुहुन्छ क्या, अङ्कलहरू त अब ठमेलतिर हुनुहुन्छ धेरैजना।
गर्दै हुनुहुन्छ।
हिजो एकजना अङ्कलले मलाई फोन गर्नुभएको थियो कि बाबु त्यो केशव सरसँगको भिडियो तैँले राखेको देखेँ, हालसाल पछि मैले प्रायः ढालिरहेकै हुन्छु, त्यो म त लाज लाग्यो यार भन्नुभयो क्या। म भोलि बिहानै आउँछु यार जिम गर्नु भन्नुभयो क्या। जे भयो नि म भन्दैन, मेरो अङ्कलहरूलाई पनि केशव दाले इन्सपायर गर्नु, मोटिभेसन गर्नु
मोटिभेसन होइन। हामीले यही कुरा यहाँ कसले कति खेलाडी लिएर आयो, कसले कति पैसा कमायो, फरक कुरा हो कि।
हजुर हो एकदमै।
पैसा त जसरी पनि कमाउन सकिन्छ होला चाहिँ होइन। हिजो मख बसेर पनि पैसा कमाएकै होला, हिजो हार्डवेयर व्यवसाय गर्दा नि पैसा कमाइयो पनि होला, डुबाइयो पनि होला।
दुबई हो, दुबई हो सर।
तर आजको व्यवसायमा खुसी कस्तो छ?
खुसी सर, हाम्रो आफ्नो काम हो सर। बच्चै बेलादेखि यो स्पोर्ट्स बाहेक केही जान्दैन, केही सिकिएन होइन, यसमा खुसी नभए केमा खुसी हुने सर भनेको।
मलाई चाहिँ सबैभन्दा खुसी केमा लाग्छ भन्दाखेरि यसमा चाहिँ मैले चाहिँ धर्म गरेको छु है भन्ने हुन्छ क्या। मैले जस्तै हजुरको कतिजना हेल्थ इस्यु लिएर आउनुहुन्छ क्या, हजुरलाई भन्थेँ मैले, एकजना मेरो भाइ थियो, नाम चाहिँ खोलिनँ, उसलाई न्युरोको समस्या, जस्तै उसको चाहिँ हजुरको सिजर एकदम हुने, अनि उसको चाहिँ अपरेसन गरेर हजुरको स्कलै खोलेको थियो कि, अनि उसलाई चाहिँ उसको बाबाले लिएर आउनुभयो क्या। अनि त्यो सर्जरी भइसकेको लगभग 8-9 मन्थ पछि चाहिँ गर्दाखेरि पनि उसमा चाहिँ कसो भन्दा अलिकति बच्चा जस्तो बिहेभियर, मान्छे चाहिँ 31 32 आउँदाखेरि उहाँको बाबाले मलाई यसरी भन्नुभयो कि मेरो यस्तो समस्या छ, अब एक्लै छोरो हो, के गर्ने हुन्छ भनेर। मैले पनि अब ठिक छ, मेरो जति पनि नलेज छ, मेरो एक्सपिरियन्स वाइज म टेक केयर गर्छु, म ट्रेनिङ दिन्छु भनेर गरेँ। म 4-5 मन्थ 6 मन्थसम्म मैले गर्दाखेरि मैले ऊ त्यो भाइकोमा यति चेन्जेस पाएँ, लाइक पहिला सुरुमा आउँदाखेरि एकदम अलिकति बच्चा जस्तो बिहेभियर थियो है, पछि उसले गर्दै गर्दै गएपछि अनि उसको चाहिँ मसल्सहरू जोइन्टहरू पनि एकदम विक थियो कि हजुरको, किन भन्दाखेरि पहिले बिरामी भएको मान्छे त्यति अब स्पोर्ट्समा अलिकति इन्भल्भमेन्ट नभएको हो, त्यस्तो मान्छेहरूको चाहिँ पछि चाहिँ एकदमै राम्रो प्रोग्रेस देखेँ कि। अनि पछि उसले अलिकति आफू पनि रेस्पोन्सिबल हुने हरेक कुरामा, सुरुमा त्यति नआउँदाखेरि त्यो पनि सानसानो एचिभमेन्ट हो कि हजुरको होइन। अब त्यस्तो त्यस्तो कुराहरू जस्तै अब प्रायः अब ग्रान्डी हस्पिटल हामीसँग सँगै नजिक छ, अनि त्यो हुँदाखेरि चाहिँ डक्टरहरूसँग चाहिँ मेरो धेरै डक्टरहरूसँग चाहिँ एकदम राम्रो कनेक्सन छ कि। इभन हाम्रो डक्टरहरू सबैजना हाम्रोमा पनि आउनुहुन्थ्यो पहिला, अब अहिले व्यस्तताको कारणले कति आउनुहुन्न। अनि उहाँहरूसँग चाहिँ धेरै क्विक टाइपको अब एडभाइसहरू लिन पाउने, इभन त्यहाँ कसै उहाँको पेसेन्टहरूमा त्यस्तो इस्यु छ भने चाहिँ मेरोमा रिकमेन्ड गरिदिनुहुन्थ्यो क्या। अनि मलाई भनिदिनुहुन्थ्यो अमर यस्तो यस्तो केस छ, यसरी ह्यान्डल गरिदियो है भनिदिनुहुन्थ्यो। त्यसरी टेक केयर गर्दा गर्दा चाहिँ धेरै यस्तो क्लाइन्टहरू चाहिँ हेर्न पाइयो कि। अनि प्रायः चाहिँ मेरोमा चाहिँ हजुरको चाहिँ पछि हस्पिटलबाट चाहिँ रिकभर भइरहेको मान्छेहरू चाहिँ आइराख्नुहुन्छ कि। त्यस्तो मान्छेहरूलाई चाहिँ अलिकति प्रोग्रेस हुँदाखेरि चाहिँ त्यो चाहिँ एकदम सन्तुष्ट हुने क्या, यो चाहिँ एउटा धर्म चाहिँ मैले गरिरहेको छु है भन्ने फिल हुन्छ। त्यो चाहिँ एकदम फिल हुने क्या।
तपाईँको सर त्यस्तै खालको बाबुले भने जस्तै त्यस्तो त हामीले धेरै गरेका छौँ, वेट लसहरूदेखि लिएर धेरै कुरा गरिरहेको छ है। हामीले मेरो एउटा कस्तो रुट बानी छ भने त्यो पर्सनल ट्रेनिङ गराउन हुन्छ नि, हामी जिम खोल्छ पर्सनल ट्रेनिङ त भइहाल्छ होइन सर। पर्सनल ट्रेनिङ गर्नुलाई एकजना साथी आउनुभएको थियो क्या, उहाँ चाहिँ नाम नतोकौँ होइन सर, एकदम ड्रिङ्क गर्नुहुन्थ्यो क्या धेरै होइन। म एकदमै रुड क्या त्यसको लागि चाहिँ, फेरि ड्रिङ्क गर्ने मान्छे स्मोक गर्ने मान्छे चाहिँ पर्सनल ट्रेनिङ गराउनु तपाईँ घर जानुहोस् भनिदिने मान्छे हो क्या म, बुझ्नुभयो नि। आउनुभयो भित्र अनि बाबु थिएन क्या त्यतिखेर। मैले अस्ति एनआइएफमा पनि भनेको छु क्या सर, यो एउटा मोटिभेसन स्पिच दिँदाखेरि चाहिँ भन्दाखेरि चाहिँ भनेको थिएँ। अनि आउनुभयो सर म अमर सरसँग कुराकानी गरिसकेको छु, अब तपाईँसँग पर्सनल ट्रेनिङ गर्नु पऱ्यो भनेर। मैले यस्तो तपाईँ ड्रिङ्क गर्नु चाहिँ गर्नु हेर्दै खानु अब गर्छु भन्नुभयो। तपाईँलाई म गराउनु तपाईँ जानुहोस् भनिदिएँ क्या मैले। बाहिर आएर सोफामा बसेछन्, रिस उठेछ क्या, ठुलै मान्छे हो, म जस्तो मान्छे ताल पऱ्यो भने म जस्तो जिमै किनिदिनु सक्छु, त्यसले त मलाई ट्रेनिङ गराउँदिनँ भने भएछ क्या। अनि त्यसपछि फर्केर आयो, अनि तपाईँले किन यस्तो भन्नुभएको सर यताउता भन्नु भनेपछि अब ट्रेनिङ गर्नु थालेपछि डिसिप्लिनमा बस्नु पऱ्यो नि त सर होइन। डिसिप्लिनमा नबसेपछि रिजल्ट आउँदैन, रिजल्ट दिनलाई त मेन कुरा त त्यही अनुशासनै हो। अनुशासन नहुने कारणले गर्दा चाहिँ तपाईँको यो मैले तपाईँलाई ट्रेनिङ गराउँदिनँ भने सर मैले यो छोडेँ भने तपाईँले मलाई ट्रेनिङ गराउनुहुन्छ भन्नुभयो क्या। यस्तो केसहरू अरू धेरै छन् है सर। अनि यो सुन्नु है, अनि त्यसपछि ल भोलि बिहानबाट आउनु भन्ने, भोलि तपाईँ बिहानै आउनुहोस्, तपाईँ हल्का एप्पल सप्पल लिएर आउनुहोस्, तातो पानी खानुहोस्, टक्क आउनु, एक्सर्साइज गर्न आउनु, हाम्रो लिएर आउनुहोस् भने एक्सर्साइज गर्न आउनुभयो। एक्सर्साइज गर्नुभयो, त्यसो आज गऱ्यो भोलि गऱ्यो पर्सि गऱ्यो होइन। गर्दा गर्दै एक हप्तापछि दिउँसो म जिममा बसिरहेको थिएँ, उहाँको वाइफ आउनुभयो क्या, विवेक भाइ भन्ने को हुन्छ भन्नुभयो क्या। अनि म हो भने हजुर भने म फलानुको श्रीमती हो भन्नुभयो क्या। हजुर नमस्ते भाउजू भने, हजुरलाई म thank you भन्न आएको भन्नुभयो क्या। किन भनेको जुन दिनबाट डिजिमा आउनुभयो योभन्दा अगाडि चाहिँ उहाँले छोरी थियो, छोरीलाई पनि टाइम दिनु भएन रहेछ, भाउजूलाई पनि टाइम दिनु नदिनु हुँदो रहेछ। अन्त टाइममा अफिसबाट घर आउनुहुन्छ, हजुरहरूले भने जस्तो हेल्दी डाइट खानुहुन्छ, टाइममा सुत्नुहुन्छ, छोरीलाई टाइम दिनुहुन्छ, फ्यामिलीलाई टाइम दिनुहुन्छ भन्नुभयो। त्यतिखेर त्यो पैसाले केही म्याटर गर्दैन क्या सर, त्यो भाउजूको thank you छ नि, thank you, त्यो त करोडौँ भन्ने होइन सर। बडा खुसी लाग्थ्यो क्या त्यो काम चाहिँ यतिखेर चाहिँ गजबको काम गरिएछ जस्तो लाग्यो क्या। एउटा फ्यामिलीमा खुसी दियो नि सर।
होइन, यही मजा नै मजा केमा छ भन्ने कुरा कि आत्मसन्तुष्टि क्या।
हो एकदम।
पैसा त यस्तो यङ मान्छेहरू छ यार, पैसा त लुटेर पनि ल्याउन सक्छ नि होइन। डिजेमको 5-7 जना लग्यो भने एउटा ब्याङ्क लुट्न सक्दैन? सक्छ नि।
हो
दुई चारवटा डम्बेल लाने, दुई चारवटा रड लाने, हानिदिने ल्याउने नि, तर त्यसमा मजा छैन नि त यार।
खुसी क्या सर, त्यो खुसी, त्यो बडा खुसी हो।
अमर, हामीले जस्तै दिजिमसँग दिजिमको टिमसँग कहिलेकाहीँ काम गर्दै गर्दाखेरि एकजना खेलाडीको चाहिँ नाम लिउँ है आज,
एकदमै। हजुर।
लेट प्रकाश राई।
अनुरोध दाइ
प्रकाश राईलाई तपाईँहरूले जुन एउटा साथ, सपोर्ट, सहयोग अनि दिजिमको नामबाटै कम्पिट गरेको थियो है, जो नाम फरक थियो तर इन्डोर्स हुँदै गर्दाखेरि दिजिमले सपोर्ट गरेको थियो।
उहाँ चाहिँ डिबोय भनेरै फेमस हुनुहुन्थ्यो,
हजुर एकदमै।
फुल सपोर्ट।
अन्तिम समयसम्म पनि ग्रेन्डी नेक्स्ट टु दिजिम, त्यहाँ हाम्रो भेट पनि भयो।
हजुर। हजुर।
यी खेलाडीहरू लिएर आउँदै गर्दाखेरि अथवा त्यो मोमेन्ट थियो नि,
हजुर।
विवेकजीले भन्दा नि अमरजीले त्यो कुरालाई नजिकबाट स्टडी गरेको कुराहरू अनि हाम्रा खेलाडीमा भएको कमी कमजोरीहरू अघि नै हामीले अमरलाई भन्यौँ, अमर हामी कम्युनिटी फिटनेसको कुरा गरिरहेछौँ, ती प्रोफेसनल फिटनेस थिए क्या होइन।
हजुर। हजुर। हजुर एकदम।
आज ती जिमले चाहिँ कम्युनिटी फिटनेस पनि देखिरहेछ अनि फेरि प्रोफेसनल फिटनेस पनि देखिरहेछ।
हजुर एकदम। हजुर।
साँच्चै कि त्यो लेभलमा कति बाहिर पनि आयो, हल्ला पनि आयो, प्रोफेसनल फिटनेसले गर्दाखेरि क्र्यास भएको हुन् उनी, यो हुनुपर्थ्यो त्यो हुनुपर्थ्यो।
हजुर।
अमरले के देखाएको थियो प्रकाशको उसमा विषयमा?
दाइलाई पहिले म दाइलाई कसरी मेरो चिनजान भयो त्यसबाट सुरु गर्छु ल। मकाउ म गएको थिएँ, जाँदाखेरि मैले फर्स्ट टाइम दाइलाई त्यहाँ भेटेँ हो। एउटा सुरुको स्टार्टिङ चाहिँ त्यो सबैलाई सुनाउँछु क्या, मेरो एकदम राम्रो मेमोरी हो दाइसँग।
म चेन्जिङ रुममा थिएँ, अनि मैले फर्स्ट टाइम नेपाली त्यत्रो ह्युज बडी बिल्डरहरू फर्स्ट टाइम देखाएको क्या त्यहाँ।
ए।
अनि म चेन्जिङ रुममा बसिरहेको थिएँ, दाइ आउनुभयो, दाइ आएर बस्नुभयो। दाइ आएर बस्दाखेरि दाइले त्यो प्रायः दाइको फेभरेट ड्रेस भनेको चाहिँ सर्ट्स लाउनुहुन्थ्यो, अनि एकदम त्यो पातलो स्लिभ चाहिँ लाउनुहुन्थ्यो क्या। अनि भर्खर सायद दाइ हङकङमा गेम खेलेर आउनुभएको थियो के थियो सायद त्यतिखेर 16मा कि सायद हजुर पनि
वुल्फम्यान खेल्न फर्केको थियो होला।
होइन, त्यो त 18मा हो, 16मा चाहिँ।
प्रकाशजीले हङकङमा गेम खेल्नु भएन होला सायद।
16मा कहाँ खेल्नु भएको थियो होला सायद।
एउटा खेल्नुभयो कि?
त्यतिखेर आउनुभएको थियो। मैले फलानु भनेर चिनेको पनि थिइनँ कहिले पनि। त्यतिखेर प्रोफेसनल जिमरहरू हामीलाई खासै थाहा पनि हुन्थेन थियो। अनि दाइ आएर बस्नुभयो, अनि त्यो शरीर हेरेँ है, हजुरको त्यो थाईहरूको साइजहरू हेरेँ, बडीको साइज हेरेँ। अनि म लगभग 7 to 8 minute म चेन्जिङमा निस्किनु पर्ने मान्छे म कुरेर बसिरहेको थिएँ। किन कुर्या भन्नु न, कुन ल्याङ्ग्वेज बोल्नुहुन्छ भनेर कुरेर बसिरहेको थिएँ म, होइन। अनि नेपाली बोल्नुभयो होइन, अनि म चाहिँ ओहो नेपाली हुनुहुँदो रहेछ भनेर अनि कस्तो त्यो क्युरियोसिटी भएको थियो कि मलाई। त्यसपछि अनि नजिक गएर म दाइ नमस्ते, म फलानु फलानु, मैले फर्स्ट टाइम यस्तो शरीर देखेको दाइ भन्नुभएको। दाइले त्यहाँबाट दाइले मलाई एकदम चिन्नुभयो क्या, अनि यो भाइले चाहिँ मलाई यसरी नोटिस गर्दो रहेछ भन्नुभयो। त्यसपछि दाइले एकदम माया गर्ने। त्यसपछि मकाउमा हामी लगभग 2 साढे 2 वर्ष एउटै जिममा गऱ्यौँ। अब त्यहाँ अब धेरै हामी यो अनिल दाईहरूदेखि लिएर अब धेरैजना हुनुहुन्छ त्यहाँ, अनि एकदम राम्रो हाम्रो रिलेसन भयो। त्यसपछि म 18मा आएँ, 18को लास्टतिर आएँ म। आइसकेपछि अनि दाइ पनि सायद कोभिडको बेला के हुँदा दाइ पनि फर्किनु भयो। अनि फर्किसकेपछि हामी अब त्यत्रो अब एकदमै हाम्रो रिलेसन, अब काठमाडौँ आउने बित्तिकै दाइले सधैँ पनि अमर भाइ डिजिम भनेर चाहिँ सम्झेर आउनुहुन्थ्यो। अनि हामीले जिम दाइ मैले जिम खोल्दैछु भन्दाखेरि पनि दाइहरू एकदम खुसी हुनुभएको थियो। जे होस् दाइहरूले धेरै सपोर्ट गर्नुभएको थियो त्यो कुराहरूमा। अनि त्यसपछि अनि अब दाइ पूर्व बस्नुहुन्थ्यो, अब अनि पूर्व बस्नुहुन्थ्यो। अनि यहाँ काठमाडौँ आउँदाखेरि पनि प्रायः सम्झिने हामीलाई नै हुनुहुन्थ्यो प्रायः। अनि आउँदा नि हाम्रो त्यहाँ होटलमा बस्नुहुन्थ्यो। अनि त्यसपछि दाइसँग पनि मेरो धेरै टाइम भेट पनि भएको थिएन। अनि त्यसपछि दाइ गेम खेल्ने तयारी पनि मलाई धेरै पछि थाहा भयो। लगभग गेमको एक महिना अगाडि मात्र होला मलाई दाइले भन्नुभएको। एक दिन मलाई भिडियो कल गर्नुभयो। भिडियो कल गर्दा त्यत्रो हेब्बी मान्छे, फेसहरू पुरै हजुरको एकदमै ऊ देखेछ है, हजुरको एकदमै ड्राई ड्राई त होइन, हजुर एकदमै अब कटिङमा आएपछि तपाईँको फेसहरू पनि सानो देखिसकेको चाहिँ सेट टाइप देखेँ।
रेडेड देख्यो।
अनि मैले दाइलाई सोधेँ, दाइ हजुर गेम खेल्न आउनुभएको भनेको, दाइ के भन्नुहुन्छ? अनि हाँस्नुभयो त, भाइ पख यस्तो भिडियो अन गरेर म जिउ देखाउँछु भनेर दाइले जिउ देखाउँदा म त सरप्राइज, my God. अब बल्ल दाइले चाहिँ अब स्टेज तताउने हुनुभयो भने अनि एकदम खुसी भएको थियो। त्यहाँबाट बारम्बार दाइले हरेक विकली 1 टाइम 2 टाइम चाहिँ कल गरिराख्नुहुन्थ्यो। अनि यति यतिको भएको छ है भाइ भन्नुहुन्थ्यो, हुन्छ दाइ आउनु भन्ने। अनि त्यसपछि गेमको 2 दिन अगाडि सायद बुधबारतिर दाइ बेलुका आउनुभएको थियो। बेलुका मैले आफै एयरपोर्टमा रिसिभ गर्नु गएँ, आएँ। अनि हाम्रै त्यहाँ अब नजिकै होटलमा दाइलाई बस्न खानादेखि लिएर सबै कुरा मैले चाहिँ एकदमै रेडी गरेको थिएँ। अनि दाइको अब सँगै आउनुभएको टिमहरू पनि हुनुहुन्थ्यो, त्यो भएको थियो। त्यसपछि अनि गेमको एक दिन अगाडि पनि अब जिममा पोजिङहरू सबै गर्नुभयो। अनि गर्नुभयो। पर्सिपल्ट फेरि हाम्रो एनिभर्सरी पनि थियो त्यतिखेर, एनिभर्सरी बिहान अनि एनिभर्सरी प्रोग्राम सकाएर त्यसपछि अनि दाइलाई मैले गाडीमा हालेर वेइङ गर्ने ठाउँमा लग्दाखेरि त्यतिखेर हजुरलाई पनि भेट भएको थियो। सबैजनाले ओहो फलानु प्रकाश राई आउँदैछ है भनेर चाहिँ मार्केटमा यस्तो भएको थियो, सबैजना उहाँलाई हेर्न एकदम एक्साइटेड कि।
त्योभन्दा अघिल्लो दिन त जस्तो दाइले जिउ लुकाइरहनु भएको थियो, देखाउनु भएको थिएन नि त।
हामीले चाहिँ दाइ पोस्ट गरिदिउँ एकचोटि हामी भन्दाखेरि चाहिँ हुन्छ भाइ अब पोस्ट गर नि त भनेर नि हामीले दुई तिनवटा भिडियो पोस्ट गरेको, यति राम्रो भाइरल भयो त्यो भिडियो।
भनेपछि
अनि सबैलाई चाहिँ ल फलानु प्रकाश राई चाहिँ आउँदै हुनुहुन्छ है भनेर चाहिँ।
तर प्रकाश दाइलाई धेरैले माया गर्नुहुन्छ, धेरैले सेयर गर्यो क्या त्यो भिडियो। त्यो दाइको जुन गेम खेल्नुभन्दा अगाडि आउनुभएको बेला भिडियो खिच्यो, हामीले क्लिक गऱ्यौँ, हामीले डिजिमबाट पोस्ट गर्ने बित्तिकै दाइलाई त्यतिखेर थाहा भयो क्या कतिले माया गर्दो रहेछ दाइलाई भनेर।
धेरै।
धेरै एथलिटको सेयर गरिन्छ नि सर, तर अरूको त सेयर गर्दैनन्। प्रकाश दाइको त फेसबुकमै डेन्जर गएको थियो क्या भ्युज, यो फर्स्ट भिडियो नै डेन्जर गएको थियो नि त।
अनि
त्यसपछि सेकेन्ड लाख जस्तो हाम्रो टिकटकमा हेर्दा पनि अहिले मिलियन मिलियन भ्युज त दाइकै मात्र छ क्या हाम्रोमा, डिजिमको टिकटकमा हेर्दा पनि।
अनि त्यसपछि अब गेम भयो। गेममा अब लगभग सबैले नै दाइले नै जित्नुहुन्छ भनेर भन्थ्यो नि। हामीले अब सक्दो हामीसँगै अब मस्त फेरि दाइसँगै अरू एथलिट पनि थियो कि। बिहानै म गएँ, बिहान गएर उहाँ अरूहरूलाई टेक केयर गर्न थालेँ, दाइलाई टेक केयर गर्ने टिममै पनि हुनुहुन्थ्यो। त्यसपछि अनि अलि अब हेभी वेटको भनेपछि त अलि अन्तिममा चाहिँ मैले बोलाइदिएँ, दाइ अगाडि रस गर्न नआउनु, पछि नै आउनु, हजुरलाई गाह्रो पनि हुन्छ बरु पछि नै आउनु भनेर भने। पछि आउनुभयो। पछि आइसकेपछि अनि दाइ अब त्यही रेस्ट गराएँ, पछि कलरिङ गरेँ। गर्दा चाहिँ हामीले त्यो टाइटलले उठायौँ, सबैजना एक्साइटेड थियौँ एकदमै। अनि अब बेलुका गेम सकिसकेपछि अब दाइलाई त्यही आफ्नै रेस्टुरेन्टमा लगेर कोकोनट वाटरहरू दियौँ होइन, दाइ अब रेस्ट गर्नुपर्छ भन्यो। अब दाइको चाहिँ सायद अब मलाई भोलिपल्टबाट फेरि दाइसँग मेरो भेट कम भेट हुन थाल्यो कि, किन भन्दा भोलिपल्ट दाइलाई धेरैजनाले बोलाउनु थाल्नु।
गेमको भोलिपल्ट त मलाई सरले फोन गर्नु भएपछि अनि मैले प्रकाश दाइसँग कुरा गरेँ हो नि त, होइन र? फर्स्ट इन्टरभ्यूलाई तपाईँले भन्नुभएपछि त अनि प्रकाश दाइलाई मैले भनेको हो नि त।
अनि अब दाइ फेरि उता पूर्व फर्किन पनि रस गर्दै हुनुहुन्थ्यो। त्यो बेला चाहिँ अब विनर, त्यो बेला विनरलाई त अब सबैजनाबाट सबैले बोलाएर सम्मान त गर्न चलाउनु भयो नि त। अनि बिहानपल्ट चाहिँ म जिममा गर्छु भनेर सोचिरहेको थिएँ। अब बिहान फेरि इन्टरभ्यूलाई सायद यहाँ आउनु पनि भयो होला।
यहाँ
इन्टरभ्यूलाई आउनु भएको थियो।
इन्टरभ्यू। अनि त्यहाँबाट बिहानै 7 बजी निस्किनु भयो दाइ। राति हामी 12 बजीतिर आएर होइन सबै गेम सकाएर 12
बेलुका हाम्रो जिममै भेट्यो हो नि त नि, बेलुका खाना खाने बेला क्याफेमै बाहिर भेटेर शीतलमा हामीसँग मसँग लास्टको फोटो पनि छ दाइको, सँगै बसेर हामीसँग भाइ अब नेक्स्ट तिमीहरू है भन्नुभएको थियो। दाइ सपोर्ट दाइ हजुर नै हो दाइ, हजुरले गर्नु भने हामी गर्ने भनेको थियौँ, किन टेन्सन लिन्छ हामी छु त भन्नुभएको थियो क्या बेलुका।
मैले यो चाहिँ एउटा स्टोरी भयो प्रकाशजीसँगको बन्डिङ कसरी भयो भन्ने कुरा होइन अमर, तर खुलेरै कुरा गरेँ।
हजुर।
हजुर।
बडी बिल्डिङ अनसेफ प्रोफेसनलको लागि,
हजुर।
प्रोफेसनल एथलिटहरूको लागि अनसेफ भन्दै गर्दाखेरि त्यति बेला धेरै कुरा आयो क्या, मलाई पनि आयो।
हजुर।
किनभने अमरहरू एकदमै क्लोज टु प्रकाश राई।
हजुर।
अनि धेरैको कुरा मेरो एकदमै क्लोज साथी प्रकाश।
हजुर।
स्टेरोइडको मिसयुज भएर चाहिँ हार्ट एट्याक आयो भन्ने कुरा आएको थियो क्या। त्यसमा के थियो अमरहरूले नजिकबाट हेर्दै गर्दा लास्ट आवरमा पनि कुनै एउटा इन्टरभ्यू अथवा समवेयर एउटा प्रेस मिटमा पनि आधिकारिक व्यक्तिहरूले पनि के दिनुभएको थियो भने स्टेटमेन्ट दिँदै गर्दाखेरि प्रकाश राईले चाहिँ पोस्ट कम्पिटिसन चाहिँ धेरैभन्दा धेरै क्याफिन बडीमा अलिक high dose of sodium
हजुर।
हजुर।
इन्टेक भयो। यी कुराहरू देख्दै गर्दाखेरि के थियो, आफूहरूकै निगरानीमा थियो नि त लगभग त भन्दै गर्दाखेरि त्यही भन्ने त्यो चाहिँ कस्तो थियो त्यो कुरामा भन्ने कुरा हो क्या।
त्यसमा चाहिँ अब यस्तो थियो, दाइको अब यस्तो हो, अब दाइको प्रोग्रामिङहरू चाहिँ हामीले गरे होइन। अब तपाईँको एनाबोलिकहरू त त्यो हामी त त्यसमा कहिले पनि पोजिटिभै छैनौँ, हामीले कसैलाई गराउँदैनौँ। अब दाइको प्रिप चाहिँ प्रोग्राम दाइको पूर्वै भयो हो। अब दाइको लास्ट भनौँ न गेमको कम्पिटको एक दिन अगाडि चाहिँ यहाँ आउने बस्ने खाने सबै कुरा चाहिँ टेक केयर त्यो चाहिँ हामीले ल्यायौँ।
त्यो चाहिँ हामीले ल्याएको।
त्यसपछि दाइको गेमको भोलिपल्ट बिहानै मैले दाइलाई बेलुका नै भनेको थिएँ, दाइ रस नगर्नुहोस्, किन भन्दाखेरि अगाडि यत्रो अब हामीले गेम खेल्दा धेरै शरीरलाई धपेटिदिएको हुन्छ, अब पछि पनि शरीरले एकैचोटि लिँदैन, कमसेकम रेस्ट लिनुहोस् 2-3 दिन, त्यसपछि बरु इन्टरभ्यू जाने यताबाट सरसामानहरू बाँकी छ भनेर चाहिँ बेलुका एडभाइस गरेको थियौँ। तर अब दाइले चाहिँ होइन भाइ म फर्किनुपर्छ, फेरि गइनँ भने नि ठुलो पल्टी भन्छ भन्नुभयो।
हो, त्यही भयो।
दाइले भनेपछि अब नाइ भन्ने कुरो हुँदैन। अनि हुन्छ दाइ अब हजुरले विचार गरेर जानु, अब सबैजना सँगै जानु, अब के के छ हजुरलाई पनि थाहा हुन्छ अझ बढी भनेर भनेको। अनि हुन्छ भाइ भन्नुभएको थियो। त्यसपछि बेलुका हामी दाइलाई त्यहाँ होटलमा अब रेस्ट गर्नु भनेर निस्क्यौँ। अब निस्केपछि भोलिपल्ट बिहान पनि भेट भएन दाइसँग मेरो, गेमको भोलिपल्ट सायद सन्डे थियो होला, सन्डे भेट भएन। अनि बेलुका 7 बजीतिर कि 6, 6:30 7 बजीतिर बल्ल दाइहरू फर्किनु भयो।
त्यो यहाँ इन्टरभ्यू
अनि यहाँ बिहान मलाई हजुरले फोन गर्नु भएपछि प्रकाश दाइलाई मैले भने, मनोज सरलाई पनि भने, त्यसपछि हजुरसँग भेटघाट भएर इन्टरभ्यू भएपछि बेलुका चाहिँ हामीले क्याफेमा भेट्नुभयो क्या दाइ।
इन्टरभ्यू सके। बेलुका आउनुभयो, पानी परिरहेको थियो।
त्यति
ओके, त्यो जति बेला लास्ट आवरमा त्यो बिहानै मलाई फर्स्ट कल तपाईँले गर्नुभयो, जुन ग्रान्डीमा एउटा घटना घटिसक्यो, तपाईँहरू हस्पिटल आइसकेपछि फर्स्ट कल म गाडी चलाइरहेको थिएँ, कति जाँदै थिएँ होला सायद जिम जाँदै थिएँ, कति जाँदै थिएँ, मलाई फर्स्ट कल विवेकजीको आयो क्या।
ए हजुर।
विवेकजी कहाँ तपाईँ ग्रान्डी आउनु न भन्नुभयो क्या, अत्तालिएर। अनि के भयो भनेको, केही त्यस्तो न्युज आयो हेर्नु भएन, फेसबुक हेर्नु भएन भन्नुभयो क्या। अनि ल के भएर भने अनि मैले त्यत्तिकैमा मैले फेसबुक हेरेँ, स्क्रोल गरेँ, त्यहाँनिर पाँचौँ मिस्टर काठमाडौँको यस्तो यस्तो भनेपछि अनि फेरि मैले तपाईँसँग कल गरेँ। अनि म विदिन 5 to 10 मिनट्समै मैले गाडीमा इमर्जेन्सी लाइट लगाएँ, इमर्जेन्सी लगाएर म ग्रान्डी पुगेँ क्या।
हजुर।
मेरो लागि पनि त्यो कस्तो थियो भने प्रकाशलाई मैले त्यही कुर्सीमा राखेर पोडकास्ट लिएको हो।
सर।
प्रकाशले जुन एउटा म्यासेज, जुन एउटा डेलिभरी गरेको थियो फ्यामिलीको लागि म्यासेज, अनि जसले प्रकाशलाई माया गर्छ, माया गर्ने हातहरूको लागि म्यासेज, छोराको लागि म्यासेज, सबैलाई एउटा म्यासेज थियो क्या, गुड म्यासेज फ्रम प्रकाश। त्यो कुरा सुनेर म ग्रान्डी पुगेँ। ग्रान्डी पुग्ने बित्तिकै तपाईँ हुनुहुन्थ्यो है?
म थिएँ हजुर।
हजुर र म चाहिँ भित्र गएको थिएँ।
त्यतिखेर त्यही त मैले हजुरलाई अघि कन्टिन्यू गरेँ। अनि त्यसपछि हजुरको बेलुका आउनुभयो, बेलुका आएपछि भोलिपल्ट बिहानै फेरि दाइ निस्किनु भयो क्या। मेरो त्यो दिन पनि भेट भएन। अनि मैले पछि दाइलाई चाहिँ अब दाइ खानेकुरा चाहिँ ध्यान दिनु, हिँडा हिँडै हुनुहुन्छ होइन, किन भन्दाखेरि हजुरको यस्तो बेला झन् अब वाटर लोड हुनुपर्नेमा, अलिकति हेल्दी फ्याटहरू खानुपर्ने बेलामा, रेस्ट लिनुपर्ने बेलामा अलिकति दाइ धेरै स्ट्रेस भइरहेको छ, अब खानेकुराहरूलाई पनि अलिक विचार चाहिँ गर्नु है त भन्नु त भनेको थिएँ मैले। अब त्यो बेला अब त्यही त के के खानुभयो त्यो हामीलाई थाहा थिएन। अनि भोलिपल्ट त्यो दिन पनि भेट भएन। भोलिपल्ट हो के अरे विश्वकर्मा पूजा थियो नि, विश्वकर्मा पूजाको बिहानपल्ट चाहिँ अब त्यतिखेर चाहिँ हामीले पूजा गर्थ्यौँ। पूजा गर्दाखेरि चाहिँ मैले दाइलाई बेलुकैपल्ट भनेको थिएँ कि फोनमै, अनि दाइ अब के अरे भोलि पूजा छ, यत्रो तपाईँले मान्ने अब होइन, एकचोटि पूजाको लागि चाहिँ आउनु बिहान भन्यो भने फेरि होइन भाइ मलाई फेरि 2-3 ठाउँ जानु छ भनेर भन्नुभएको थियो।
हो।
अनि हुन्छ दाइ पहिले पूजा गरेर अनि जानु न त भनेर भने। अनि बिहान दाइ 8, 8:30मा आउनुभयो। जिममा आएर अनि हामीले उ गऱ्यौँ, अनि पूजासुजा गऱ्यौँ। पूजा गरिसकेपछि अनि त्यहाँबाट अनि हाम्रो अर्को एउटा जिममा चाहिँ एउटा भाइले बोलाएको थियो, त्यहाँ लगेर अनि दाइलाई हामीले नक्साल ड्रप गऱ्यौँ।
बिहान विश्वकर्मा पूजा के थियो नि बाउ?
हजुर, के अरे डाइट नेपाल, डाइट नेपाल नक्सालमा ड्रप गरिदियौँ।
विश्वकर्मा पूजा।
अनि दाइ अब भोलि फर्किने हो भन्दाखेरि होइन भाइ म पर्सितिर फर्किन्छु भन्नुभएको थियो। अनि दाइसँगको लास्ट कम्युनिकेसन मेरो त्यही हो फेरि। अनि ल हुन्छ दाइ भनेर सायद 10 बजीतिर हामीले ड्रप गर्दै थियौँ। ड्रप गरेर डाइट नेपाल जानुभयो। त्यसपछि दिनभरि बेलुका 9 बजिसक्यो, मलाई फोन आएको थिएन। मैले मनोज सरलाई भनेँ तपाईँहरू अझै आउनु भएन भनेर भनेँ कि फोन गरेर। अनि सर भर्खर छिर्दैछु हामी होटेल भन्नु। अनि यति ढिलो ढिलो त गर्नु भएन त भनेको थिएँ। हुन्छ अब दाइले पनि अब के खाएको खाइ हुनुहुन्छ भनेर भन्नुभयो। अनि बिहानपल्ट मलाई 6 बजीतिर मनोज सरको फोन आयो फेरि। बिहान फोन आयो, फोन आउने बित्तिकै एकदम आत्तिएर रोएर दाइलाई गाह्रो भयो, छिटो आउनु न छिटो आउनु भन्नुभयो। त्यहाँबाट मैले त्यहाँ होटलमा फोन गरेँ। होटलमा फोन गरेँ स्टाफहरूलाई, त्यहाँ के के छ त्यहाँको छिटो दाइ के अरे म सरसँग चाहिँ कम गरेर कोअर्डिनेट गरिहाल भनेर भनेको। अनि म पनि उताबाट दौडेर घरबाट दौडेर आउँदै थिएँ। आउँदा आउँदै दाइलाई चाहिँ होटलबाट तल ल्याइसक्नु भएको थियो कि, तल ल्याइसक्नु ठ्याक्कै ट्याक्सीमा आइसकेको थियो। आउँदा दाइलाई भित्र ट्याक्सीमा हालेर अनि ती ग्यारेन्टी त ती छ हजुरको, दौडा त्यहाँ लिएर गइहाल्यो। लग्ने बित्तिकै अब अनि मेरो फेरि इमर्जेन्सीको डक्टर सुरज भन्ने हुनुहुन्छ कि, एकदम मसँग एकदम मिल्ने। अनि उहाँलाई पनि मैले फोन गरेँ, डक्टर सुरज कहाँ हुन्छ भने घरमै छु, छिट्टो आउनु दाइलाई गाह्रो भयो भने। उहाँ पनि घरबाट उठेर त्यत्तिकै सुतिरहेको ड्रेसमा त्यत्तिकै आउनुभएको थियो कि भन्नुभयो, दौडेर आउने थियो इमर्जेन्सीमा लगेर। अनि सिपिआरहरू दिइराख्नु भएको थियो। लगभग अब मैले मेरो बुझाइअनुसार चाहिँ 15-20 मिनटमा रिभाइभ हुनुपर्ने मान्छे हुँदाखेरि पनि लगभग उहाँले 40-45 मिनट गर्नुभयो डक्टरहरूले।
डक्टरले धेरै प्रयास
सिपिआर एकदमै लामो उहाँहरूले। त्यसपछि उहाँहरूको प्रभाव हुन्छ नि त, प्रोसेस के के छ दिनु गर्नु चाहिँ भयो एकदमै। हस्पिटलले पनि एकदमै हामीलाई चाहिँ हेल्प गरे हो त्यो बेला। अब त्यस्तो हुँदा हुँदै लास्टमा खोइ दाइ त रिभाइभै हुनु सक्नु भएन भनेपछि त त्यसपछि त म त ब्ल्याङ्क कम्प्लिटली। त्यसपछि मनोज सर रुन थाल्नुभयो। अनि अब हामी त्यहाँबाट सबैजना आइसक्नु भएको थियो। त्यो बेला त ब्ल्याङ्क म त कम्प्लिटली, के गर्ने अब कसो गर्ने हातैमा क्या दाइ, त्यस्तो भएको कि। यो चाहिँ अब एकदमै भनौँ न अनएक्सपेक्टेड। अब के कारणले हो, अब हामी डाइरेक्ट हजुरको मेडिकल लाइन पनि जान्छ थाहा पाउँदैन हामीले। अब डक्टर साहबहरूले भनेअनुसार चाहिँ कार्डियक रेस्टै हो भन्नुभएको छ होइन, अब हार्ट फेलियरै हो भन्नुभएको छ। अब सायद रिपोर्टहरू पनि आयो होला। अब त्यो भयो त्यसपछि।
भयो, रिसेन्टली केही समय अगाडि सुनेको थिएँ उहाँको रिपोर्ट।
हजुर।
फ्यामिलीहरूले त त्यो हामीले खोजेको चाहिँ थियौँ एकचोटि भाउजूलाई, त्यो रिपोर्ट चाहिँ एकचोटि हामीलाई पनि सेयर गरिदिनुहोस् है भनेको थियौँ, तर आइपुगेन, उहाँहरूले लिनुभयो या भएन। मैले सुनेको थिएँ कार्डियाक एरेस्ट नै हो भनेर आयो भन्ने कुरा थियो। तर अब कतिपय जस अघि भने नि त मैले प्रोफेसनल बडी बिल्डिङमा त्यसपछि एकचोटि ब्रेकै लाग्यो नेपाली खेलकुदमा।
एकदमै हजुर।
फ्यामिली जति पनि हाम्रो प्रेप गरिरहेको एथलिटहरूमा पनि एउटा ब्रेक लागेको थियो। मैले चाहिँ अमरलाई यो कुरा तपाईँहरू कति नजिकबाट हेर्नु भएको थियो, के थियो साँच्चीकै त्यस दिन के भएको थियो होइन, यही कुरा बुझ्नलाई मैले यति धेरै कुरा गरेँ।
त्यो अब त्यो चाहिँ त्यस्तो डाइरेक्ट चाहिँ त्यस्तो युज गरेको भन्ने कुरा चाहिँ छैन, हाम्रो आँखा अगाडि पनि थिएन, छँदै थिएन है।
हाम्रो अगाडि त धेरै थिएन।
किन भन्दाखेरि अब प्रेपको पनि हजुरको 2 दिन के अरे गेम कम्पिटिसनको 2 दिन अगाडि आउनु भएको हो। अब त्यो हामीले भन्दा अब सोध्न पनि मिलेन, के के युज गर्नुभएको थियो, के के कसो छ भनेर सोध्न पनि मिलेन, त्यो फेरि समय पनि
त्यो समय नै भएन
त्यो पनि हो। हामीले त यहाँ आउने गेम खेल्ने कम्फर्टेबल।
होइन। अलिकति फेरि तपाईँहरूलाई अलिकति क्लियर पनि भयो अरे, जस्तै दिजिममै गर्ने हो, हल्ला त सबै आउँछ नि त साथी, सुन्नु त पऱ्यो नि त सबैको होइन।
हजुर।
दिजिमले पनि सायद ती बाटाहरूमा एथलिट त ब्याक टु ब्याक लिएर आउँछ दिजिमले, दिजिममा पनि स्टेरोइड नै युज हुने हो कि आउँछ कम्युनिटीमा आउँछ आउँछ सायद त्यो पछिको एक्सिडेन्टमा तपाईँहरूले पनि फेस गर्नुभयो होला।
आउँछ त आउँछ। हजुर।
तपाईँहरूको जिममा त यस्तो यस्तो हुन्छ अरे भन्ने कुरा तपाईँहरूले पनि सुन्नुभयो होला।
हजुर।
ती कहिलेकाहीँ बाटो हामीले सिधै हिँड्दै गर्दाखेरि पनि कति बाटाहरू अब्सट्याकल आउँछ नि त।
हजुर, एकदमै।
ती नै हुन्। त्यही भएर मैले कम्युनिटी फिटनेसमा प्रोफेसनल फिटनेसलाई इन्डोर्स गर्दाखेरि तपाईँहरूलाई कतिको अब्सट्याकल भइरहेछ भन्ने कुराहरू सोधेको।
हजुर। अहिले चाहिँ त्यस्तो अब त्यस्तै छैन अब, किन भन्दाखेरि हामीले प्रोफेसनल वेमा कहिले पनि मान्छेहरूलाई ब्रिफ गर्दैनौँ एउटा, र कहिले कसैलाई पनि गेम खेल्नु गर्नु यताउता भनेर त्यसो धेरै फोर्स पनि गर्दैनौँ।
आउँदैन
अब प्रायः चाहिँ अब हाम्रोमा प्लेयरहरू नै आउनुहुन्छ, आउँदाखेरि चाहिँ अब दिजिमबाट पनि हामीलाई सपोर्ट गर्नु पऱ्यो भन्नुहुन्छ होइन। अब हुन्छ, अब एउटा एथलिटले एउटा सपना देखेछ भने किन हामीले नगर्ने भनेर चाहिँ हामी त्यसरी चाहिँ लाग्ने हो। अब त्यो डाइरेक्टली हामीले चाहिँ मान्छेलाई त्यसरी इन्करेज चाहिँ गर्दैनौँ।
हामीले डिजिमले एथलिट लिएर गए पनि हामीले नर्मल फिटनेसलाई नै हामीले बेसी फोकस गरेर
त्यो हुन्छ। अब प्राय प्लेयरहरू आउनुहुन्छ अब बाहिरबाट, हाम्रोमा चाहिँ भ्यालीभन्दा बाहिरको आउनु भएको हुन्छ। अब हाम्रो एउटा कनेक्सनले गर्दाखेरि पनि चिनजानले गर्दाखेरि चाहिँ अब हाम्रै दाइ भनौँ न, प्रकाश दाईकै भाइ साथीहरू जाँदाखेरि चाहिँ जहिले पनि दिजिममै जानु है भनेर पनि भन्नुभएको कारण अहिले पनि उहाँहरू नै आउनुहुन्छ, आएर पनि अब हामीसँग जोडिनुहुन्छ। ल अब तपाईँहरूले अलिकति यसो के हुन्छ सपोर्ट गरिदिनु पऱ्यो भनेर भन्नुहुन्छ, हामी नाइ भन्दैनौँ, हुन्छ भन्छौँ हामी।
दिजिम जहिल्यै सँगै छ कम्युनिटीको लागि पनि, एथलिटको लागि पनि, प्रोफेसनल एथलिटको लागि पनि, होइन?
एकदमै।
यिनै कुराहरूलाई मध्यनजर गर्दै धेरै गफ पनि गर्ने नि त अबाउट जिम, होइन?
हजुर।
थोरै पछाडितिर फर्क्यौँ न विवेक।
हजुर।
कस्तो थियो विवेकको पुरानो लाइफ र आजको लाइफमा कम्प्युटर स्वाफले दाँच्दाखेरि चाहिँ कस्ता कस्ता बाटोहरू देखियो?
हजुर।
व्यक्तिगत जीवनमा?
हजुर।
दिजिमसम्म आइपुग्दै गर्दाखेरि कुनै त्यस्तो इन्सिडेन्टहरू, कुनै बेला सुरेश मायर एकदमै डिप डाउन भएको थियो, मलाई यो फ्रस्ट्रेसन थियो भन्ने कुनै त्यस्तो समय थियो?
तपाईँको यो स्टार्टिङ फेजदेखि कुरा गर्दाखेरि नर्मल
होइन नै, दिजिम सुरु भएपछि होइन कि दिजिम भन्नुभन्दा अगाडि जस्तै विवेकले लामो समय नै काठमाडौँमा बिताउनु भयो, आउने जाने काठमाडौँ बाहिरभित्र गर्दै गर्दाखेरि सिङ्गल लाइफमा कहिलेकाहीँ डबल भइसकेपछि कहिलेकाहीँ हुन्छ नि त दुःखका कुराहरू, यी कुराहरूमा चाहिँ मलाई कुनै बेला धेरै गाह्रो भएको थियो, तर आज म दिजिम दिफेसन भन्दा चाहिँ मलाई सस्टेन हुन सजिलो छ है भन्ने कुरा छ, त्यस्तो कुनै थियो?
अगाडि। त्यस्तो छ सर, स्टार्टिङ फेजबाट जिम स्टार्ट हामीले गरेको समयदेखि हेर्दादेखि नै हाम्रो त्यो टाइमदेखि कुरा गर्दाखेरि पनि त त्यस्तो धेरै स्ट्रगल थियो नि होइन र। त्यतिखेर हजुरको डाइट खानालाई हामीलाई पैसा हुँदैन थियो, हुन्थ्यो र हुँदैन थियो नि त। आमाले तपाईँको मेरो मम्मीले मलाई पूर्वबाट एउटा झोलामा सातु के, अहिले पनि स्टिल मैले 20-22 वर्ष म सातु नै खाइरहेको छु क्या सर, सातै खाएर जिम गर्ने हो क्या म चाहिँ सातु एनाबोलिक हुन्छ क्या सर होइन, सातु नै खाने हो, सातु नै खाएर जिम गर्थ्यो। सातुमा 500 रुपिस दाम हालेर पठाउनुहुन्थ्यो कि मम्मीले एक महिनालाई हामीलाई कलेज पढेको बेलामा। त्यतिखेर हजुरको मेरो जिम गरेर बेला त्यो 5 रुपियाँ 6 रुपियाँ प्लेट मोमो मात्रै थियो होला नि। त्यो फेजदेखि पार गरेर आइयो हो नि त सर यहाँसम्म मैले होइन र। त्यो टाइम त्यसपछि बिचमा तपाईँको हार्डवेयर व्यवसाय गर्दाखेरि लस भयो कति कुराहरू, त्यतिखेर अलिक दुःखहरू गरियो। दुःख गर्दा बाबु आयो, बाबुले अनि ड्याडी आएपछि यसो गर्नु हुँदैन, अब यसरी गर्नुपर्छ, उसले सपोर्ट गर्यो होइन, अब हामी यसरी अगाडि बढ्नुपर्छ भनेर अनि पछि डिजिमसम्म पुग्यो भने चाहिँ सर। हामी त फेस त त्यो पहिला कुरा गर्नु थाल्यो त बहुत छ सर कुराहरू, दुःख लाग्दा रोइदिनु होला तपाईँहरूले बेकारमा।
म रुनुपर्ने अवस्था आउँदा रोइ पनि हाल्छु, तर कतिपय कुराहरू चाहिँ सेयर गर्दाखेरि
राम्रो
कस्तो
अझ दिजिम भन्नेसम्म आइपुग्दै गर्दाखेरि
हजुर।
यी पात्रहरूले सुखै सुख देखे कि दुःख पनि देखे भन्ने कुराहरू पनि म्याटर गर्छ नि त सर।
यस्तो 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 समय दुःख त हेर्नु स्टार्टिङदेखि लास्टसम्म बाबु मसँगै छ, हरेक पल उसले मलाई सपोर्ट पनि गरिरहेछ, साथ दिइरहेछ। कतिपय कुराहरूमा मैले केही कुरा मिस्टेक गर्न लाग्यो भने यो दाइ यो चिज यो होइन है यो है भनेर सम्झाइ पनि रहेको छैन। ऊ मेरो सानो भए पनि कतिपय कुराहरू बुझ्छ नि त उसले, यो चिज मैले रङ मिस्टेक गरेँ भने यो चिजहरू फेस गर्दै आउँदा सर कुनै समय तपाईँको हार्डवेयर गर्दैको बेलामा हजुरको राम्रै अमाउन्ट पनि गोजीमा हुन्थ्यो, हार्डवेयर डुबेर ड्याडी बन्न लागेको बेलामा 200 रुपियाँ पनि थिएन क्या सर मेरो गोजीमा क्या सर, बुझ्नुभयो नि। त्यस्तो अवस्था पनि देखेको थिएँ क्या सर मैले। ड्याडी बन्ने बेलामा जो विवेक लम्साल ड्याडी बन्दैछ 200 रुपिस थियो क्या सर मेरो गोजीमा क्या। त्यो अब कसरी मिल्यो भगवान्को कृपा भनौँ, अब ड्याडी भइयो भनौँ न, त्यो चिजहरू फेस गर्दै आउँदै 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 गर्दै टिजिमसम्म आउँदा त सर धेरै कुराहरू छ सर। दुःख त सबैको जीवनमा उतार चढाव त कति हुन्छ हुन्छ सर, हुँदैन र।
अहिले पनि डिजिम भन्ने बित्तिकै हाम्रो लाइफ एकदम सेटै छ, एकदम राम्रो छ भन्ने त मान्छे देखा होला नि, देख्नु त राम्रो कुरो हो होइन। हामीभित्र पनि कतिपय कुराहरू त हुन्छ नि सर, हुँदैन र? सोचे जस्तो छैन, विदेश गइया छैन, देशमै बसिया छ, देशमै बसेर दुःख गरिया छ। बिहान 5 बजी उठेदेखिको बेलुका हामी 9-10 बजीसम्म बाबुहरूमा कराकरै गर्छौँ, D gym D gym D gym D boy D guys भने भने गर्छौँ। दुःख त धेरै कुरा छन्, अहिले पनि दुःख त चलिरहेछ, बाँचिन्जेलसम्म चलिरहन्छ नि होइन र?
त्यही त लाइफ।
यही त लाइफ हुन्छ, त्यस्तै मजा छ क्या सर।
अमरको पर्सनल लाइफ चाहिँ कस्तो छ? एकदमै अमर खास कस्तो मान्छे हो, आफैले डिस्क्राइब गर।
अब म चाहिँ पहिल्यैदेखि नै अलिकति त्यस्तो एकदमै सोसियल टाइप हुन खोज्ने, अनि प्लस म चाहिँ कस्तो भन्ने, अब एउटा जस्तै आफ्नो एउटा स्ट्यान्ड हुन्छ, एउटा हजुरको बोर्डर लाइन हुन्छ नि, सधैँ त्यो लाइनलाई चाहिँ म धेरै टेक केयर गर्न खोज्छु क्या जहिले पनि। जस्तै हजुरको मेरो क्षमता जति छ त्यो अनुसारको त्यो पोइन्टसम्म चाहिँ मैले टार्गेट चाहिँ लिन्छु कि हजुर म त्यति टाइम त्यतिको लागि चाहिँ अब आफ्नो गर्नुपर्ने समय दुःख त्यसमा स्टडी गर्नुपर्ने त्यो चाहिँ गर्छु।
भनेको you mean hard working?
अलिकति वर्क ओरिएन्टेड पनि छु अनि वर्कमा अलिक सेन्सिटिभ पनि छु म। अनि अब 21 वर्षदेखि नै म बाहिर लागेको क्या हजुर। अब एउटा इन्टर्नसिपै भनौँ न, बाहिर जाँदाखेरि पनि होटल लाइन हजुरले अब हेर्दा होटल लग्जरी देख्छ, हरेक लग्जरीको पछाडि हजुरको धेरै दुःख हुन्छ क्या। अनि होटल लाइनमा जस्तै मैले धेरै कुरा सिकेको चाहिँ हजुरको म आइएसटी कलेज पढ्थेँ कि, आइएसटी कलेजमा हाम्रो म्यामहरू हुनुहुन्थ्यो, त्यहाँको सम्झना म्याम हाम्रो प्रिन्सिपल हुनुहुन्थ्यो, उहाँको पर्सनालिटी एकदम बेस्ट लाग्थ्यो मलाई, लाइक भेरी म्यानेज, उहाँको म्यानेजमेन्ट गर्ने स्किल बेस्ट क्या। त्यहाँबाट चाहिँ धेरै कुरा सिकियो। त्यसपछि जब यहाँबाट इन्टर्नमा गइयो त्यसपछि रियल लाइफ भन्ने कुरा थाहा पाइयो कि हामीले। त्यसपछि वर्क कति इम्पोर्टेन्ट छ भनेर सिक्नुपर्ने चाहिँ चाइनिजसँगै रहेछ भन्ने थाहा भयो। चाइनिजसँग फर्स्ट 3 मन्थमा जाँदाखेरि हामी ल्याङ्ग्वेज मिल्दैन, 3 मन्थ यसरी काम गरियो कि लाइक 12-14 आवर्स हामीले हजुरको ल्याङ्ग्वेज आफूले के एक्सप्रेस गरौँ बुझ्ने मान्छे छैन, उसले जे भन्यो त्यही गर्नुपर्छ। अब हामीसँग अप्सन छ उसको ल्याङ्ग्वेज सिक्नु। 3 मन्थपछि हामीले ल्याङ्ग्वेजमा अलिकति मैले अलिकति दुःख गर्न ट्राई गरेँ, दुःख गरेँ। त्यसपछि चाइनिज भाषाहरू अलिअलि बोल्न थालेँ, त्यसपछि मलाई इजी भयो। त्यसपछि हुँदाखेरि त्यहाँको हाम्रो जेनरल म्यानेजर हुनुहुन्थ्यो, उहाँ चाहिँ मेरो लागि चाहिँ भनौँ न कर्मको लागि मेरो लागि ड्याडै भनौँ न, जन्म दिने फादर हुनुहुन्छ भने पनि यहाँ वाइज चाहिँ एउटा लाइफ सिकाउने मेरो आफ्नो बाबा हुनुहुन्छ भने मेरो लागि चाहिँ कर्म चाहिँ रियल कर्म चाहिँ के हो, काम के हो भनेर सिकाउने चाहिँ उहाँलाई चाहिँ म एकदमै मान्छु क्या। युजिन ली भन्ने हुनुहुन्छ, जेनरल म्यानेजर हुनुहुन्थ्यो, उहाँबाट चाहिँ धेरै कुरा सिकेँ मैले। लिडरसिप के हो, लिडरसिपको क्वालिटी के हुन्छ, कतिसम्मको संयम हुनुपर्छ, कति कुराको स्टडी गर्नुपर्छ, हरेक कुराको त एउटा हरेक एउटा प्रिन्सिपल हुन्छ नि, उहाँले स्टेप स्टेप यसरी गाइड गर्नुभयो कि अनि त्यही कुराहरू चाहिँ अहिलेसम्म मैले त्यही लागू गर्छु।
उहाँ एकचोटि तिमीलाई भेट्न नै आउनु भएको छ नेपाल होइन?
उहाँ यतिसम्मको चाहिँ पछि चाहिँ माया गर्नुभयो कि मेरो ग्रेजुएसनमा उहाँ चाइनाबाट यहाँ पनि आउनुभयो क्या। त्यो चाहिँ आफूलाई चाहिँ एउटा चाहिँ आफूले गरेको त्यो भनौँ न रिटर्न हो क्या भन्छु। अब त्यहाँ पनि दुःख गरियो, त्यो कुराहरू सिकियो। अब दुःख किन कतिसम्म गर्नुपर्छ, आफ्नो कामलाई चाहिँ कति टेक केयर गर्नुपर्छ भन्ने कुरा चाहिँ कि अब त्यही कुराहरू अहिलेसम्म हामीले दिजिममा स्टार्टिङदेखि नै अहिलेसम्म हरेक सानसानो सानसानो कुना, एउटा सानो कुना पनि हामी टेक केयर गरिरहेको छौँ कि। अब कोही मान्छे अब 10 जनामा 2 जना हामी अब सबैजना सेटिस्फाई गर्न सक्दैन है, हजुर सबैलाई खुसी बनाउन सकिँदैन।
सकिँदैन,
अब 8 जनालाई चाहिँ सक्दो प्रयासमा छौँ, त्यसमा अब गर्छु नै भन्ने भन्दा पनि एउटा प्रयास अझै पनि जारी छ। अब सक्दै हेर्दै जाउँ, अब हाम्रो टाइम, हाम्रो एफोर्ट, हाम्रो दिमागले कतिसम्म सक्छौँ गर्दै जान्छौँ भन्ने सोच छ हाम्रो।
Service oriented,
service oriented एकदमै हजुर, हजुर
अलवेज बेस्ट दिने।
बेस्ट थिङ।
तर सबैजना त्यति खुसी नहुन सक्छ, मान्छेको आफ्नो आफ्नो सोचाइ हुन्छ, सोच्ने सबैले फरक एङ्गलबाट सोच्ने रहेछ कि मान्छेले।
तपाईँको। तर फेरि हाम्रो जिममा चाहिँ सर फरक इन्भाइरोमेन्ट छ क्या सर, फ्यामिली इन्भाइरोमेन्ट छ क्या, जस्तो पारिवारिक छ क्या त्यहाँ चाहिँ। त्यहाँ चाहिँ हजुरको कस्तो छ भने जस्तो डिजिम, जस्तो डी फेसन भन्दा भन्दै डी बोय, डी गर्ल, D guys भन्ने छ नि।
हामीले
हामीले स्टार्टिङको मार्केटिङमा हामीले यतिसम्म गरेको थियौँ कि साथीहरू जिमको मेम्बरहरू कतै बस्यो, तपाईँको थकाली खाना खानु बस्यो, अनि गुरु भनेर भिडियो कल गर्थ्यो क्या, त्यो डी थकाली भनेर हाल, तँलाई जिममा 500 रुपियाँ डिस्काउन्ट भनिदिन्थ्यो क्या हामी, उनीलाई डी थकाली भनेर हाल्थ्यो क्या। अब उता कतै ऱ्याफ्टिङमा गयो होइन, डी ऱ्याफ्टिङ के अरे सरी डी ऱ्याफ्टिङ गुरु डी ऱ्याफ्टिङ भन्थ्यो क्या, तेरो 500 छुट भनिदिन्थ्यो क्या। हामी मार्केटिङलाई त्योसम्म पनि गरेको थियो कि सर हामीले चाहिँ डिजिम। अनि जस्तो मान्छे हजुर डिजिम भन्नुहुन्छ नि, अनि जस्तो हजुरको जिमको अहिले जुम्बाको हाम्रो कति राम्रो फ्यामिलीहरू हुनुहुन्छ, जुम्बा बिहानै अब 6 बजी 7 बजी जुम्बा आउँछ, त्यो फङ्सनल हुन्छ होइन। जुम्बाको हाम्रो जिमको जति मेम्बरहरू हुन्छ उहाँहरू एकदम फ्यामिलीहरू क्या सर। हामीले कुनै पनि चिज अर्गनाइज गरौँ तुरुन्तै रेडी क्या उहाँहरू।
ओके सर, हाम्रै अब्जेक्सन छैन क्या सर, हजुर प्रोग्राम अर्गनाइज गर्नु, हामी रेडी भइहाल्छौँ, फुल सपोर्ट क्या। त्यस्तो पारिवारिक एउटा माहौल चाहिँ छ। कति तपाईँको बिहान बसेको बेला मैले याद गर्छु क्या सर, जुम्बा सकिन्छ 7 बजीबाट तपाईँ क्याफेमा आउँछ, उनीहरू सँगसँगै आएर बस्छु क्या म, बसेर गफ गर्छु। विवेकजी जिममा आइसकेपछि, तपाईँहरूको जिममा आइसकेपछि जिम गर्नु र हेल्दी हुन मात्र होइन क्या सर, हामी आएपछि यो माहौलले दिनभरिको हाम्रो स्ट्रेसलाई फ्री हुन्छ, आफ्नै घरमा आएको जस्तो हुन्छ। यहाँ बसेर एक कप कफी खान पाएँ, तपाईँहरूसँग गफ गर्न पाएँ भने दिनभरिको स्ट्रेस पनि दूर गरिरहेछ भन्नुहुन्छ। अनि बडा खुसी लाग्छ क्या, जोस् राम्रो कर्म गरिएछ, राम्रो काम गरिएछ जस्तो लाग्छ क्या सर हामीलाई।
त्यो पनि भन्छ नि त व्यायाम मन्दिर, त्यो पनि दि मन्दिर भन्छ, दि मन्दिर होइन।
हजुर हजुर।
सकाले त पिस फिल हुन्छ, मेटल सेटल बज्ने हो चाहिँ घन्टी बजेको भनौँ होइन।
साँच्चीको सर बडा खुसीको अनुभव हुन्छ क्या सर। मान्छेलाई दिनभर कति स्ट्रेस कति टेन्सन भयो हुन्छ,
त्यो हाम्रो जिमको अगाडि एउटा दाइ हुनुहुन्थ्यो अस्ति भर्खर, उहाँ पनि त्यो कार्डियक एरेस्ट भएरै बित्नु भयो क्या। उहाँ त जिम त गर्नुहुन्थेन, तर उहाँ जहिले पनि हिँड्दाखेरि चाहिँ भाइ तिमीहरूले धर्म चाहिँ मजाले कमाइरहेछ है, धर्म गरिरहेछ है, यो राम्रो है भन्नु चाहिँ भन्नुहुन्थ्यो कि। उहाँ पनि एकदमै अब उहाँ चाहिँ जिम चाहिँ नगर्ने, जिममा हामीसँग त आबद्ध हुनुहुन्थेन, तर बाहिर उहाँ चाहिँ अब आउटडोरहरू बढी गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो क्या, त्यो सुन्दाखेरि पनि एउटा फिडब्याक हो नि हजुरको, त्यो सुन्दाखेरि पनि आफूलाई खुसी लाग्थ्यो कि। अब जे होस् अब
अनि यस्तो होला के अमर, केही समय अगाडि 8-10 वर्ष अगाडितिर जति बेला हामीले यो फलाम उचाल्न सुरु गरेका थियौँ नि,
हजुर
अलिक बेसी होला नि, त्योभन्दा अगाडि होला नि।
त्यो भनौँ न 15-20 वर्ष अगाडि, त्यति बेलातिर चाहिँ यो शब्द, यो जिम, बडी बनाउने, पाखुरा ठुलो बनाउने भन्ने कुरालाई गलत नजरबाट हेर्छ क्या
एक्ज्याक्ट। एउटा हजुरलाई भनिहालेँ, सबैभन्दा नराम्रो वर्ड छ क्या, गुन्डा प्रोडक्सन गर्ने ठाउँ भन्थे।
एक्ज्याक्टली,
त्यति बेला त्यो थियो। तर आज हेर्दै गर्दाखेरि हामीले चाहिँ है, सबैले त्यही भएर त सबैले एउटै नजर, हामीले चाहिँ के भन्छौँ अथवा के देख्छौँ भने त्यहाँभित्र गइसकेपछि गुन्डा पनि गुरु भनेर निक्लिन्छ होइन, निक्लिन्छ नि त, गुन्डै छ भने पनि गुरु भनेर निक्लिन्छ। किनभने उसको त्यो बाहिरको त्यो यताउति टाटा टुटु त्यहाँ भोलिपल्टदेखि त्यो सेल्फ मोटिभेट र अर्कोसँग मोटिभेट हुँदै गर्दा कहीँ केमा हुने, त्यो फलामलाई कसरी बेसी उचाल्दै जाने, यी कुराहरू मैले देखेको छु क्या।
हजुर एकदम हो
सही हो, सही सही सही
मेरो ब्याकग्राउन्ड चाहिँ त्यो छु होइन, तर जहिले अर्को जतिको राम्रो कसरी हुने भन्ने कुरा नै खोज्छ क्या मान्छेले।
हो हजुर एकदम
त्यो पनि भयो। त्यो सँगसँगै अनुशासन कसरी फलो गर्ने, हजुरहरू कसरी डिसिप्लिन फलो गर्दै यहाँसम्म आइरहनु भएको छ, त्यो कुराहरू नै हुन्छ क्या सर।
न त बिस्तारो रिसर्च त त्यही त हो नि।
हो एकदम।
जस्तै मभन्दा अलिकति यङ जुनियर पातलो मान्छेले पनि मभन्दा बेसी लिफ्ट गरिरहेछ भने यसले के के गर्छ भन्ने कुरा खोजिन्छ। यिनै कुरा हुन्। र जिमभित्र जे होस् म पनि रमाइलो गर्छु धेरै समय। तपाईँहरूले यति धेरै एफोर्ट लगाउनु भएको छ, त्यही भएर खुसी त भइहाल्छ नि। आफ्नो मन परेको ठाउँ, मन परेको मान्छे, मन परेको प्लेस, ठाउँ त भनिहाल्यो नि, त्यहाँ जे जे भए पनि सबै कुरा रमाइलो लाग्छ,
रमाइलो
हजुर
खुसी नै हुन्छ।
हुन्छ।
हजुर अब
आज यो दुईजनाको पारिवारिक लाइफ,
हजुर
विवेकजीकै सोच है,
हजुर,
हजुर
के छ पारिवारिक लाइफ, कस्तो चल्दैछ?
पारिवारिक लाइफ एकदम राम्रो छ सर। मेरो त एउटा छोरो छ, हेर्नुहोस् है, छोरो एकजना छ, श्रीमती पनि यही फिल्डमा आउनु भएको छ हालसालै। उसले
यस्तो त होइन नि, छोरो एउटा छ, श्रीमती एउटा छ,
श्रीमती सधैँ एउटा उसँग त सर मेरो स्टार्टिङ फेज भन्दाखेरि म ऊ 7मा थियो, म 8मा थिएँ बाबु होइन, त्यो बेलादेखिको हाम्रो रिलेसनसिप हो क्या सर।
सालो अगाडि भएर यो कुरा त
के भन्छ अब बाबु त सँगै घरै यस्तो हो त हाम्रो पूर्वमा सँगै घर हो त होइन, सँगै त हो नि, बुढी 7मा म 8मा हुँदादेखि हाम्रो रिलेसन हो कि सर।
सँगै अहिले पनि सही हो।
अनि +2 सिद्ध्याएपछि हामी विवाह गरे हो कि, त्यो बेलादेखि नै सँगै।
ए
ऊ चाहिँ ब्युटिसियन फिल्डको थियो, 2012मा उसले फर्स्ट रनर पनि भयो के अरे ब्युटिसियन आइकनमा। पछि त्यसपछिबाट उसलाई चेन्ज गरेर अनि हामी पनि फिटनेसमा भयो, बाबु पनि फिटनेसमा भइसकेपछि परिवारै फिटनेसमा छ भने उसलाई पनि फिटनेसमा ल्याउनुपर्छ भनेर उसको फेरि फिजिक्स पनि त्यस्तै छ क्या, त्यो गड गिफ्टेडै छ राम्रो, तीमाथि मेहनत पनि एकदम धेरै गरेर अनि पछिल्लो समय उसलाई एनआइएफए एकाडेमी पठाएर सर्टिफाइड बनाएर उसले जिममा उसले फ्लोरमा हामीहरू नपाएको बेला उसले फ्लोर हेरिदिने, पर्सनल ट्रेनिङ यतिजना हेरिदिने पनि गरिरहेको छ क्या सर।
अहिले भनेको फ्यामिली पर्सनल लाइफ के छ भन्दाखेरि सबैजना जिमभित्रै हुनुहुन्छ, यही व्यवसायलाई व्यवस्थित बनाउँदै हुनुहुन्छ।
अब योभन्दा राम्रो लाइफ जिमभित्रै छौँ सर।
हजुर
त्योभन्दा खुसीको केही हुन्छ सर? ल भन्नुहोस् त, घरमा हेल्दी पाक्छ हो, परिवार सबै फिटनेसको मात्र कुरा हुन्छ हो कि होइन सर भन्नु? त्यहाँ गेममा यस्तो जित्यो नि, त्यहाँ यस्तो भयो नि, यो हो त्यही कुरा क्या। जिममा गयो नि त्यही कुरा हुन्छ। अब डाइटको बारेमा बाबुले कति डाइटको कुराहरू हामीलाई भनिरहेको हुन्छ, सेयर गरेर हुन्छ होइन, अनि त्यो कुराहरू जानी जतिखेर पनि हामी फिटनेसमै हुन्छ क्या सर परिवार चाहिँ। त्योभन्दा राम्रो कुरा अब छोरो पनि 12 वर्षको भयो, के भन्छ अस्ति मलाई, पापा म अब एसएलसीसम्म पढ्ने, त्यसपछि +2 दिने रे, +2 दिइसकेपछि त मैले पापालाई जिममा हेल्प गर्ने भन्छ।
त्यस्तो छ उसको कुरो अहिले। ऊ पनि फिटनेसतिर
यो त्यसलाई सबैले राम्रोसँग माया गरेर त।
नै उसको पनि रुचि गरिरहेछ।
अमरजी, कस्तो छ अमरको चाहिँ प्राइभेट लाइफ, व्यक्तिगत लाइफ के छ?
हजुर। मेरो राम्रै छ, धेरै राम्रो छ। अब मेरो वाइफ चाहिँ युएस बस्ने हो अहिले चाहिँ ऊ सँगै छ मसँग। अब उताबाट अब छुट्टीहरू लिएर आएको छ। अब मम्मी बाबा सँगै हुनुहुन्छ। अब मेरो अब तिनजना दिदी, अब सबैजना बिहे भइसक्नु भएको, आफ्नो फ्यामिली सेटल भइसक्नु भएको छ। अब म, मम्मी, बाबा, अब वाइफ, हामी चारजना छौँ। ठिक छ, ब्यालेन्स छ, राम्रो छ, खुसी छौँ। अब बाबा रिटायर भएर बस्नुभएको छ अहिले, अब घरकै कामहरू हेर्नुहुन्छ। मम्मी चाहिँ अहिले यो हजुरले सुन्नुभयो होला, आत्मज्ञान प्रचार प्रेम रावजी अस्ति पनि आउनुभएको थियो, त्यस्तो कार्यक्रमहरूको फाउन्डेसन सेवाहरूमा हिँड्नुहुन्छ धेरै, त्यसमै व्यस्त हुनुहुन्छ। बाबा पनि त्यसमै कहिलेकाहीँ हिँड्नुहुन्छ, रिटायर लाइफ। अब अहिले मेरो वाइफ चाहिँ सँगै मसँग छ, अब युएसमा अहिले छुट्टी लिएर आएको, अब म चाहिँ काममै, अब ऊ पनि जिम गर्ने यताउता, अब त्यही त होइन।
कति यही कुरा गर्दा हेर्दाखेरि बेटर अपर्च्युनिटीको लागि खोजीमै जाने हो भने त अमरसँग मोर अप्सन छ।
एकदमै।
अमेरिका 24/7 जहिले जान मन लाग्यो पनि जान सक्ने एउटा वे छ।
हजुर।
के छ त इन फ्युचरमा होइन, दि जिमलाई नै हामी ब्रान्ड गर्छौँ, यही समाजलाई यही कम्युनिटीलाई अझै केही दिनु छ भन्ने छ कि होइन यार सुरेशजी नेपालमा फ्युचर गाह्रो गाह्रो छ, म चाहिँ रन गर्छु कि भन्ने के छ?
यस्तो छ, म मकाउ जाँदाखेरि त्यतिखेर पनि म 300 जनामा एकजना सेलेक्ट भएर गएको मान्छे। विन्ड प्यालेस भनेको तपाईँको ठुलो प्रपर्टी हो, त्यहाँ चाहिँ सेलेक्ट भएर गएको मान्छे म। त्यहाँ जाँदाखेरि मेरो एकदम राम्रो काम थियो। म एफएनबी फुड एन्ड सर्भिस डिपार्टमेन्टमा थिएँ, राम्रो काम थियो, राम्रो स्यालेरी थियो, मेरो फेसिलिटीहरू एकदम राम्रो थियो। तर 2 वर्ष 2.5 वर्ष जति काम गर्दाखेरि त्यहाँ के भयो भन्दाखेरि एउटा पोजिसनहरू तपाईँको चाहिँ अब भनौँ न त्यसबाट हुने प्रमोसनहरू कुराहरू चाहिँ हुँदैन थियो क्या त्यहाँ, किनभने तीको लोकलै हुनुपर्थ्यो भयो भने मात्र। त्यस्तो बेला चाहिँ अब होइन, अब त्यतिखेर चाहिँ मेरो सोचमा के भन्दाखेरि होइन, पैसैको लागि भनेर त आएको त होइन, म खास कामै सिक्न भनेर आएको, खास अलिकति एक्सपिरियन्स बटुलौँ भनेर। अनि त्योसँगै के भयो भन्दाखेरि त्यतिखेर मैले कतिचोटि म्यानेजरहरूलाई पनि कुरा राखेँ, अब मलाई अर्को डिपार्टमेन्टमा हाल्नुहुन्छ भने हाल्नुहोस्, त्यसमा प्रमोसनको चान्स छ भन्दाखेरि पनि म्यानेजरहरूले ट्राई चाहिँ गर्नुभयो, तर मेरो कार्डले गर्दा नमिल्ने, किन भन्दाखेरि हामी त्यहाँको लोकल होइन। त्यहाँ त्यस्तो राम्रो सुविधा सम्पन्न जागिर छोडेर होइन अब गयो भने अब आफ्नै ठाउँमै बरु केही चाहिँ गर्छु भनेर फर्के मान्छे कि म चाहिँ हजुरको आएँ। आएको हजुरको भोलिपल्टदेखि रेस्ट नगरिकन केही चाहिँ गर्नुपर्छ होटल रेस्टुरेन्ट भनेर चाहिँ हिँड्ने मान्छे म। तर कति कुराहरू माहौल गर्दा गर्दा त्यो मिलेन, भने जस्तो भएन भनेपछि अब केही टाइम रेस्ट गर्छु, अब फर्दर अरू कुरा सोध्छु भन्दाखेरि चाहिँ अब सेकेन्ड अप्सन भनेको जिम थियो।
भने जस्तो भयो,
अब जिममा अलिक प्यासन भएको मान्छे, जिम गर्दाखेरि हजुर 2-3 वटा जिम गएँ, खासै त्यस्तो चाहिँ अब चाहिँ मार्केट अनुसारको टाइम अनुसार चाहिँ फिटनेस लाइन चाहिँ छैन भनेर चाहिँ यो the gym सुरु गरियो। अब यो 6 वर्षमा हजुर दुःख गर्दाखेरि अहिले यतिसम्म बनाइयो, जे होस् अब पूर्वदेखि पश्चिमसम्म धेरै एथलिटहरूदेखि लिएर धेरै जिम ओनरहरूले चिन्नुहुन्छ। अब यो ब्रान्ड त लाइफ टाइमलाई नै हो। अब भोलिको दिनमा म भनौँ न बाहिर गएँ भने पनि मैले गर्ने आफ्नो काम गरेँ पनि अब यही ब्रान्डलाई नै मैले चाहिँ केही गर्छु होला, सायद त्यो समय मिल्यो, त्यो अब हरेक कुराले मलाई साथ दियो भने गर्छु होला। तर यो the gym भन्ने चाहिँ सधैँ रहिरहेको छ, यसलाई चाहिँ इस्टाब्लिस गरिरहेको छु तबसम्म। अब कस्तो भन्नु न हजुर, मैले आफ्नो भनौँ न एउटा बन्दुकमा कम्प्लिट तपाईँको गन के अरे तपाईँको गन पाउडर लोड नगरिकन मैले कहीँ टार्गेट सुट गर्छु भने त सुट हुँदै हुँदैन कि। त्यही भएर त्यो गन पाउडर लोड गर्नलाई म त्यो केपेबल भएर अब चाहिँ बाहिर चाहिँ म गर्न सक्छु है भन्ने भयो भने मात्र मेरो चान्स चाहिँ मैले सोचेको छु। तर अप्सन त छ, यो चाहिँ छोडिँदैन, यसमै प्लस पोइन्ट हुँदै जान्छ भन्ने कुरो हो।
सधैँ नयाँ बाटाहरू खोज्दै नयाँ खुसीहरू खोज्दै हिँड्दाखेरि कहाँ पुगेर रोकिन्छ भन्ने कुरा होइन। तर the gym आज जुन ठाउँमा छ यसलाई अझै अपग्रेड लाने, अब अपग्रेड भर्जनमा ल्याउने सोचमा हुनुहुन्छ।
हजुर।
यस्तो यङ एनर्जेटिक युथहरूसँग तपाईँहरूसँग गफ गर्दा खुसी पनि लाग्यो समय सँगसँगै होइन। मलाई चाहिँ छ नि एकदम खुलेर कुराहरू हुन् होइन, मेरो फिटनेसमै चाहिँ हामी चाहिँ जति फिटनेसका कुरा गऱ्यौँ, तपाईँहरूले जुन माया साथ सपोर्ट छ तपाईँहरूको पनि हामीप्रति, हाम्रो पनि तपाईँहरूप्रति, मेरो फिटनेसले चाहिँ यी प्रोग्राम गरे हुन्थ्यो भन्ने के छ सल्लाह सुझाव चाहिँ अमरजीको?
अहिलेसम्म हजुरले स्टार्टिङदेखि मैले हजुरलाई हेरिरहेका छौँ, सँगै छौँ हामी। त्यो बेलादेखि अहिले हजुरको एकदमै राम्रो गर्नुभएको छ। फिटनेस लाइनमा हजुर मात्र हुनुहुन्छ, मैले जहिले पनि भेटेर भन्छु, हजुरले यति एफोर्ट लगाएर चाहिँ फिटनेसलाई चाहिँ एउटा चाहिँ मान्छेहरूलाई चाहिँ सोसियल मिडियालाई एकदम राम्रो युज गर्नुपर्छ। हजुरले राम्रो मान्छेहरू बोलाउनुहुन्छ। धेरै मान्छेले कस्तो भन्दाखेरि चाहिँ कति मान्छेहरूले हजुरको इन्डाइरेक्टली जस्तो सोसियल मिडिया नआइकन भित्रभित्रै त फिटनेस लाइनमा धेरै नै राम्रो गर्नुभएको छ क्या, धेरै नै राम्रो गर्नुभएको छ।
गरिरहेको छु।
अब पूर्वदेखि पश्चिमसम्मै जो हुनुहुन्छ, अब त्यहाँसम्म हाम्रो यो सोसियल मिडिया नपुग्ला अरे, नपुगे पनि धेरै राम्रो। तर हजुरले चाहिँ गेमको बेला भनौँ, हरेक गेम जस्तै भनौँ न, हजुरले बडी बिल्डिङ मात्र नभइकन पावर लिफ्टिङ, अब वेट लिफ्टिङ, विभिन्न स्पोर्ट स्ट्रिट गेमदेखि लिएर हरेक कुरामा गएर सपोर्ट गर्नुभएको छ नि, सायद यो लेभलको कसैले गरेको छैन क्या। तर हजुरलाई सुझाव भन्दा पनि हजुरले जे गर्नुभएको छ धेरै राम्रो गर्दै हुनुहुन्छ। अझै आउँछ च्यालेन्जेसहरू, त्यो बेला हजुरले आफै गरी पनि हाल्नुहुन्छ। हामीभन्दा हजुर 10 टाइम्स बढी यो कुरामा सोच्नुहुन्छ, यसमा तपाईँले चाहिँ वर्क गरिराख्नु भएको छ। अब त्यही हो, अब यसमा चाहिँ यति हो, हजुरलाई thank you भन्न चाहन्छु म त। त्यसमा सुझाव सल्लाह भन्दा पनि thank you so much हजुर।
मेरो पनि बाबुले भने जस्तै पूर्व पश्चिमतिर एथलिटहरू जस्तो भन्नुभयो नि बाबु जस्तै, त्यो सँगसँगै तपाईँहरू बेला बेलामा भ्याएसम्म चाहिँ हामी जस्तै डिजिममा चाहिँ यसो पालिदिनु पऱ्यो। तपाईँ आउँदाखेरिको माहौल छुट्टै हुन्थ्यो, हजुर अवतार आएको बेलाको माहौल सोच्नुहोस् त। त्यसो बेला बेलामा यसो भ्याए नभ्याए पनि यसो आइदिनु पऱ्यो। माया त गर्नुहुन्छ, जहाँ बस्छ नि साथ सपोर्ट त दिनुहुन्छ थाहा छ होइन। हजुरको कामको लागि त हामीले पोइन्ट आउट गर्ने कुरा नै एकदम बेस्ट छ, हो कि होइन? जहाँ पनि तपाईँ बाबुले भनेको थिए power lifting, weight lifting every गेममा तपाईँ पुग्नु भएको छ निस्वार्थ तरिकाले, तपाईँले निस्वार्थ तरिकाले सेवा गरिरहनु भएको छ, देखिरहेको हुन्छ नि सर। हामी घाम पसिना नभए तपाईँ दौडिरहेको देखिरहेको हुन्छ क्या सर लाइफमा होइन। त्यो भने एथलिटको लागि प्रमोसन नै हिँड्नु भएको क्या तपाईँ, हो कि होइन? त्यो चाहिँ बडा खुसी लाग्छ सर है, एकदम राम्रो लाग्छ। तपाईँले जे गर्नुभएको छ एकदम बेस्ट गर्नुभएको छ। त्यसको लागि हाम्रो साथी हो सुरेश देवा भनेर भन्दा पनि प्राउड लाग्छ सर। मेरो फिटनेस पनि हाम्रो आफ्नै टिम मेरो फिटनेस जस्तो लाग्छ क्या सर, रियली भन्दाखेरि।
दिदी चाहिँ अगाडि छुटाउनु भएन।
सर राम्रो छ हजुरको, एकदम राम्रो छ। धेरैजनासँग सुन्छु पनि हजुर।
होइन, हामीले पनि यही कुराहरू जेनेरल फिटनेस यहाँले कति मेडल ल्यायो भन्ने कुरालाई हामी कहिलेकाहीँ माने राख्दैनौँ क्या। मेडल अनि प्रोफेसनल एथलिट र एथलिटलाई गर्ने रेस्पेक्ट, एथलिटले के डिजर्भ गर्छ त्यो फरक वे भयो।
हजुर
अनि हामी एन्टरप्रेनर, कम्युनिटी फिटनेस, कम्युनिटी फिटनेस बेसलाई गाइड गरिरहेको हाम्रो सोच
हजुर
हजुर।
यो फरक फरक विधा हो क्या मैले हेर्ने नजर चाहिँ। सो म तपाईँहरूसँग यो कम्युनिटीसँग फिटनेस, जसले फिटनेस कम्युनिटी वर्कसपहरू चलाउँछ उहाँहरूसँग एकदम नजिकबाट बसेर गफ गर्न मन लाग्छ क्या मलाई।
हजुर
किनभने प्रोफेसनल फिटनेसकै प्रोफेसनल एथलिटकै मात्रै कुरा गरेर मजा नआउने रहेछ, त्यहाँको मजा फरक छ, उहाँहरूसँग गर्ने प्रोफेसनल गफ फरक भयो होइन। तर एक्ज्याक्टली सहरमा आज जुन अवस्थामा छ पब्लिकको फिटनेस लेभल, यसलाई ग्रो गर्ने भने प्रोफेसनल लेभलको एथलिटले गर्न सक्नुहुन्न।
हजुर
मोटिभेट गर्नुहुन्छ तर ग्रो गर्ने र सपोर्ट गर्ने भने चाहिँ कम्युनिटी फिटनेस बेस्ट।
गर्नु।
एक्ज्याक्टली हो। अहिले डिफ्रेन्ट भनौँ न हजुरको डिफ्रेन्ट फर्म अफ अब छ नि त फिटनेसमा, जस्तै पावर लिफ्टिङको कुरा भयो, वेट लिफ्टिङको भयो। पावर लिफ्टिङमा पनि सायद अब हाम्रो सुखदेव सरको भयो, यता हाम्रो अक्स स्ट्रेन्थको भयो। उहाँहरूले आफ्नो तर्फबाट पनि धेरै धेरै कन्ट्रिब्युट गरिराख्नु भएको छ क्या। यो पहिला त थाहै थिएन नि कतिजनालाई, अब उहाँहरूले यति राम्रो गर्नुभएको छ। यो कुराहरूलाई एप्रिसिएसन गर्ने होइन, तपाईँको चाहिँ यसलाई अझै राम्रो बनाउँदै हुनुहुन्छ। सँगै तपाईँको यता फिटनेस लाइनमा भनौँ न, अब कतिजनाले प्रायः टिकटकहरूमा पनि अब हेल्थ टिप्सहरू दिनुहुन्छ, फिटनेस टिप्सहरू दिनुहुन्छ नि, त्यो हरेक मान्छेको चाहिँ लाई चाहिँ एप्रिसिएट गर्नुपर्छ क्या म चाहिँ।
अफकोर्स होइन, म नि त्यही नै भन्छु, तपाईँ हामीले जे काम गर्छौँ नि आफ्नो लागि मात्रै हो त, एउटा मात्रै टिकटक बनाए
हजुर हजुर
ए
पुगिहाल्छ नि होइन।
हो नि, एक्ज्याक्टली हो नि हजुर।
त्यही
अब हाम्रो उद्देश्य नै के छ त भन्दाखेरि एउटा हस्पिटल भनेको क्योर हो कि, हामी भनेको अलिकति भए पनि प्रिभेन्सन हो कि। अब अगाडि नै हामीले राम्रो गरिदियौँ भने त्यहाँसम्म मान्छे पुग्दैन कि। अब त्यो चाहिँ अब हाम्रो हातमा छ कि। अब कति त्यसमा हजुरको 5% 10% हामीले कति सक्छौँ गर्दै जानु हो, एफर्ट लाउँदै जाने हो, त्यसको रिजल्ट भनेको पछि 1-2% आइहाल्छ कि। अब यसमा अब हजुरहरूले झन् अब अहिले झन् सोसियल मिडियाबाट चाहिँ सोसियल मिडियाले गर्दा के भएछ भन्दाखेरि हरेक कुना काप्चामा पनि मान्छेहरूले चाहिँ व्यायाम चाहिँ गर्नुपर्छ है भन्ने चाहिँ भएको छ क्या। जसमा हजुरहरू जस्तो हँदै हँदै जस्तो अब मेरो फिटनेस भनौँ, बाँकी धेरैजनाले गराइराख्नु भएको छ नि, त्यसबाट पनि मेसेजहरू धेरै जान्छ क्या। यो कुराहरू चाहिँ ठुलो मान्यता लाग्छ क्या यसले चाहिँ।
रमाइलो गफ भयो यार विवेक, टाइम दिनुभयो होइन।
मिठो भयो।
Thank you so much.
म त अमर नआइपुग्ने हो कि आज, पूर्व गएको मान्छे, बाटो पनि अलिअलि खराब, हिजोतिर पनि त्यहाँ भलबाढी आएको देखिरहेको थिएँ, डर लागिरहेको थियो, त्यही पनि आइपुग्नु भयो, टाइम गफ गऱ्यौँ।
हजुर हजुर,
Both of you honour.
thank you so much. Thank you so much. मेरो फिटनेस सुरेश सर, मेरो फिटनेस फ्यामिली सबैजनालाई धेरै धेरै thank you so much. हामीलाई जो एउटा मौका पायौँ हामीले बसेर गफ गर्न। सँगै अब यो मौका हामी जस्तै धेरै अब फिटनेस भनौँ न, जसले चाहिँ कम्युनिटी फिटनेसमा धेरैजनाले कन्ट्रिब्युट गरेर तिनीहरूले पनि मौका पाऊँ भन्ने मेरो एउटा सानो हजुरलाई के भन्ने अब आशा होइन।
Thank you, thank you, thank you.
यसरी हो। यसरी नै कस्तो भन्दाखेरि अब हाम्रो हजुरको नेपालमा अहिले पनि सायद मेरो विचारमा चाहिँ लाग्छ यो हाम्रो पपुलेसनमा 10%भन्दा बिलो मान्छेले मात्र सायद फिटनेस सम्बन्धीको चाहिँ थाहा पाउनु भएको छ क्या। अब हाम्रो त्यो अनुसारको हाम्रो फिटनेसहरू पनि त्यति एकदमै हजुरको के भन्ने अपग्रेड पनि भएको छैन। अब यसरी नै हो, हामीले कम्युनिटी मिलेर हजुर हामी सबैजना मिलेर नै अघि बढाउने हो, मान्छेलाई सक्दो अवेरनेस गराउने हो, त्यतिको जति गराए त्यति राम्रो होइन त।
Thank you Amarji.
Thank you so much.
Vivekji.
Thank you so much Suresh sir है, अनि हाम्रो मेरो फिटनेस टिम अनि आउने हाम्रो स्टार्टिङदेखिको डिचिङको इस्टाब्लिससम्मको कुराहरू राख्ने मौका दिनुभयो है, यसलाई धेरै धेरै धन्यवाद। हामी जस्तै अरू साथीहरू अरू एथलिटहरू धेरै हुनुहुन्छ क्या, जो बसिरहनु भएको छ, मलाई भन्नुहुन्छ सुरेश दाईलाई भनिदिनु न, हामीलाई पनि बोलाउनु भनेर होइन, अहिले जाने बेला हजुरलाई ब्याक भनिदिउँला। अनि बोल्ने मौका दिनुभयो। यसको साथसाथै हाम्रो डिजिङ परिवार, डिजिङ फ्यामिली जसले हामीलाई साथ सपोर्ट दिनुभएको छ, हाम्रो फ्यामिलीहरू, हाम्रो बुवा आमा जति हुनुहुन्छ नि हाम्रो फ्यामिली सबैजनालाई thank you so much यहाँसम्मको लागि साथ सपोर्टको लागि, त्यही भन्न चाहन्छु।
Thank you everyone. हामीले आज कम्युनिटी फिटनेसका कुराहरू गऱ्यौँ, धेरै कुराहरू रमाइलो पनि भयो,
Thank you so much.
रमाइलो।
सेयर पनि गऱ्यौँ होइन, व्यक्तिगत कुराहरू पनि गऱ्यौँ केही कुराहरू। Thank you, thank you both of you.
Thank you so much है, thank you so much.